हामी बाहेकको संसद हुन्छ?
होइन, तपाईँहरू बाहेकको संसदको कुरै गरे होइन मैले, होइन, एकीकृत।
चाहेका थिएनन् भनेर अनि त्यो तपाईँको भनाइले त्यही भन्नु खोज्यो नि। ल हामी बाहेकको संसद बनाएर देखाउँ।
दर्शकहरू नमस्कार, म प्रदीप बस्नेत, यो क्रसफायर हो। क्रसफायरमा आज हामीसँग नेकपा एमालेका नेता खगराज अधिकारी हुनुहुन्छ। आजै मात्रै पनि सत्तारूढ दलहरूको बीचमा वैशाखमै स्थानीय तहको निर्वाचन गर्ने सैद्धान्तिक सहमति भएको छ। मितिका बारेमा टुङ्गो लागेको छैन, तर दलहरू सत्तारूढ दलको बैठकले निर्वाचन समयमै गर्ने अर्थात् वैशाखभित्रै गर्ने भन्ने सहमति जनाइसकेपछि अब स्थानीय तहको निर्वाचनको निम्ति कस्तो तयारी हुन्छ र स्थानीय तह मात्रै नभएर आम निर्वाचनमा पनि मङ्सिरसम्म जानुपर्ने जुन संवैधानिक व्यवस्था छ, यो बीचमा प्रतिपक्ष दल नेकपा एमाले अहिले संसद पनि अवरोध गरिरहेको छ र सबैभन्दा बढी निर्वाचनको पक्षमा र निर्वाचन माग गरिरहेको पनि उसैले छ। यिनै विषयहरू आज जोड्नेछु आजका अतिथिसँग। स्वागत छ यहाँलाई। नेकपा एमाले सत्तामा हुँदा पनि सबैभन्दा बढी प्राथमिकता निर्वाचनलाई दिइरहेको थियो, प्रतिपक्षमा गएपछि अझ बढी निर्वाचन भनिरहेछ। सरकारले त निर्वाचनको तयारी गर्ने, सत्तारूढ दलहरूले निर्वाचनको तयारी गर्ने र वैशाखमै गर्ने सैद्धान्तिक सहमति गरे, यसलाई त तपाईँहरू स्वागत गर्नुहुन्छ होला।
अब आवधिक निर्वाचन, स्वच्छ निर्वाचन, निष्पक्ष निर्वाचन, भयरहित निर्वाचन लोकतन्त्रको आधार हो र त्यो उहाँहरूले अनिच्छापूर्वक यो गरिरहनु भएको छ र अझै पनि शङ्का छ। उहाँहरू वैशाखभित्र गर्ने भन्नुभएको छ, कहिले वडाको गर्ने भन्नुभएको छ। गाउँपालिकामा वडाको चुनाव गरेर अनि गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयरको चाहिँ पछि गर्ने जस्ता कुरा पनि सुन्नमा आएको छ। यस्तो कुरा शोभनीय छ र त त्यसैले उहाँहरू गर्ने मनसायका साथ हुनुहुन्छ भन्ने नै शङ्कामा छौँ हामी। र हामी सत्तामा भएर चुनाव गराउने र धाँधली गरेर जिताउने भन्ने कुरा होइन। लोकतन्त्रमा जित हार सामान्य कुरा हो, तर लोकतन्त्रले हार्नु हुँदैन। यो लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र सानो मेहनतले र होइन, यो हाम्रो दशकौँको प्रयत्नपछि र झन्डै झन्डै 70-71 वर्षको लामो प्रयत्नपछि संविधान सभाबाट संविधान बनाएर आएको र आधारभूत तहको लोकतन्त्र, जनताको घर दैलोको सरकार, हामीले केही जग बसालेका छौँ, विकास निर्माणका आधारहरू बनेका छन्, पालिका जोड्ने बाटाहरू, वडासम्म जोड्ने कच्ची बाटाहरू बनाउने प्रारूप हामीले बनाएका छौँ र त्यसले सशक्त बनाउँदै जनताको अब भौतिक पूर्वाधार मात्रै होइन, अब शिक्षा, स्वास्थ्य र मानव विकास सूचकाङ्कमा समेत उल्लेख्य प्रगति गर्ने आधार चाहिँ स्थानीय सरकार हो र त्यो स्थानीय सरकारको चुनाव भएन भने राष्ट्रिय सभाको जुन अवधि छ, स्थायी सभा हो सङ्घीय संसद, त्यसको समेत अब त्यो कन्टिन्युटीलाई चुनौती हुन्छ।
त्यो त निर्वाचन आयोगले पनि तयारी थालेको छ, दलहरूसँग परामर्श गरेको छ।
र
सत्तारूढ दलको आजको बैठकले पनि एउटा सैद्धान्तिक सहमति वैशाखभित्रै अर्थात् समयभित्रै निर्वाचन गर्ने भनेको छ भने प्रतिपक्ष दलले चाहिँ त्यत्रो धेरै शङ्का गर्ने चाहिँ आधार छ र?
अनि तपाईँ 120 दिन हो यसले निर्वाचन आयोगले मागेको र यो नियमित प्रक्रिया अहिलेसम्मको चलन, तर 100 दिन पनि बाँकी छैन। त्यसैले अब उसले 120 दिन बाँकी नरहँदै यो सुरु गरेको भए हुन्थ्यो होइन। अहिले सरुवा सरुवा सिडियो सिडियो अनेक थोक गर्न बाँकी भएर होला गरिरहेछ उसले होइन। अब त्यो तपाईँले देखिरहनु भएको छ। निष्पक्ष र स्वच्छ निर्वाचनका लागि अहिले कुनै पनि कर्मचारी नसाएर त निर्वाचन आयोगले भनेको छ, उनीहरू त गरे छन्। र त्यसैले अब उहाँहरू निर्वाचनको वातावरण बनाउन पुरै मनले लाग्नु भएको छैन होइन। अब तिनटै तहको चुनाव एकचोटि गर्नु राम्रो भन्नुहुन्छ सत्ताधारी दलको एउटा पूर्व प्रधानमन्त्री भइसकेको पार्टीको नेताले, अर्कोले भन्नुहुन्छ वडाको चाहिँ पहिला गरौँ भन्नुहुन्छ। भनेपछि उहाँहरू पुरा मनले त लाग्नु भएको छैन। र हामी प्रतिपक्षले के भन्छ भने लोकतन्त्रको सुन्दर पक्ष आवधिक निर्वाचन हो, निर्वाचनको विधि मार्फतै लोकतन्त्र प्रकटित हुन्छ।
निर्वाचनको पक्षमा त तपाईँहरू सरकारमा भएदेखि नै अहिलेसम्म निर्वाचन भनिरहनु भएको छ, उहाँहरू पनि निर्वाचनको विपक्षमै गएको त होइन।
कहिले गर्ने, कति बेला गर्ने र निर्वाचन अहिले
होइन, पक्षमै भएको देखियोस् न त, पक्षमै भएको देखियोस्।
पक्षमै तपाईँहरू देखिनु भयो, दुई दुई पटक तपाईँहरूले निर्वाचनको मिति घोषणा गरे, अब पक्षमा देखेर मात्र पनि त निर्वाचन नहुने रहेछ नि त।
अनि अब त्यो त षड्यन्त्र, दाउपेच, राष्ट्रिय अन्तर्राष्ट्रिय खेल तपाईँले देख्नु भएन। अदालतमा त अहिले आफैले पहिला पहिला त हामी झाँक्री बगे जस्तो मै हुँ हेर हेर मनवा भने जस्तै हामीले केपी ओलीलाई संविधानको ट्र्याकभन्दा बाहिर गएर हटाएकै हौँ होइन। ईश्वर मान्य श्रीमान ईश्वर खतिवडा, मान्य आनन्दमोहन भट्टराईको तपाईँ पत्राचार मेल तपाईँले हेरिरहनु भएको छ नि त। अनि त्यसपछि हामीले गल्ती गरे नि गऱ्यौँ, जे गरे नि गऱ्यौँ, अब महाभियोग त लगाइदिनै पऱ्यो। हिजो बहसमा अलिक बढ्ता अदालतले कसैको पक्ष लियो होला भन्दै चाहिँ नि बालकोट पुगेका होइन वरिष्ठ अधिवक्ताहरू, पूर्व प्रधान न्यायाधीशहरू अहिले पनि अब भनिरहेकै छन् होइन, कुन कुन सेटिङमा, कुन कुन युरोपियन युनियनमा, कुन कुन अमेरिकाको, कुन कुन इन्डियाको, को को के के छन् हामीलाई त थाहा छैन, तपाईँलाई थाहा छ होइन। र यसरी परमादेशबाट सरकार बनाएर संसदले देख्नै नपाउने, अनि संसदले पुरा प्रक्रिया पुरा गरेन भन्न सक्छ कि संसदले देख्नै नपाउने उत्पत्ति थलो सरकारको र सरकार जाने वा उत्पत्ति हुने थलो संसद प्रतिनिधि सभा। प्रतिनिधि सभालाई त एकैचोटि शपथ खाएपछि प्रधानमन्त्री आयो होइन,
अनि यसरी पनि हेरौँ न, त्यो प्रतिनिधि सभा संसद चाहिँ नि जनताका चाहिँ नि आवाज उठाउने थलो तपाईँहरूले बन्द गरे पनि त हो नि। फेरि एमालेकै कारणले आज यत्रो लामो समय संसद रोकिराखिया छ।
गरेका छैनौँ हामीले, होइन हामीले गरेका छैनौँ। संविधान र कानुन मिच्न पाइएन। दल सम्बन्धी ऐन 2073 भएको व्यवस्था अनुसार दल त्याग गरे वा दलको हित विपरीत काम गरेमा होइन, मलाई लाग्छ त्यसको 32 देखि 37 सम्ममा विभिन्न दफामा दल सम्बन्धी व्यवस्था गर्न बनेको ऐनको 2073 को 32 देखि 37 सम्म विभिन्न दफामा प्रष्ट उल्लेख छ। र त्यसमा के भन्छ भने प्रतिनिधि सभा के अरे संसदका सदस्यहरूले दलको हित विपरीत, दलको हित विपरीत काम गरेका छन् भने निजहरूलाई पार्टीको केन्द्रीय समिति र संसदीय दलले कारवाही गरेमा त्यो सूचना प्राप्त भएको मितिले 15 दिनभित्र उनीहरूलाई निष्कासन गर्नुपर्नेछ। निष्कासनको सूचना संसद नचलेको बेलामा सूचना पार्टीमा, नभए सूचना हाउस चलेको बेलामा हाउसमा सुनाउनु पर्नेछ भन्ने कुरा प्रष्ट किटानका साथ लेखेको छ।
त्यो प्रक्रियाभित्रै
अब तपाईँलाई त्यो बताउँछु, प्रश्न पाउनु। त्योभन्दा पहिला के व्यवस्था थियो भन्दाखेरि दलले कारवाही गरेमा होइन, वर्किङ कमिटीले कारवाही गरेमा त्यो सभामुख कहाँ जानेछ र सभामुखले सर्वदलीय कमिटी बनाउनेछन्, त्यसको सिफारिसमा कारवाही गर्नेछन् भन्ने भयो। त्यो त कहिले कारवाही नहुने भयो, अनुशासनहीन भन्ने भयो भनेर हामी सबै दल मिलेर यो व्यवस्था गऱ्यौँ। त्यसअनुसार सरिता गिरीलाई 12-24 घन्टामै, टोपबहादुर रायमाझीहरूलाई 24-48 घन्टामै सूचना सुनाउनु भयो अग्नि सापकोटाज्यूले।
सभामुखले
अग्नि सापकोटा सभामुख हो कि प्रचण्डमुख हो म जान्दिनँ, तपाईँ आफै जान्नुहोस्।
संसदको सभामुख पनि नचिन्ने हुन्छ त। अनि
उहाँ त्यस सभामुख जस्तो हुनुहुन्छ र सभामुख जस्तो काम गर्नुभएको छ,
तपाईँको चाहिँ सभाको प्रमुख होइन उहाँ,
सभाको प्रमुख जस्तो गर्नुभएको छ उहाँले।
उहाँको त्यो क्षेत्राधिकारभित्रको कुरामा तपाईँहरूले बोल्न मिल्छ?
क्षेत्राधिकार भने तपाईँले व्याख्या गर
तपाईँले आफूले भन्नु भएन 14 दिनभित्र 15 दिनभित्र उहाँलाई चाहिँ सभामुखलाई, त्यो बिचमा त उहाँहरूले निर्वाचन आयोगमा दल दर्ता गरिसक्नुभयो।
होइन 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 त 15 दिनमा गर्नुभयो त, 15 दिनमा गर्नुभयो कि निर्वाचन आयोगसँग के मतलब उहाँलाई? निर्वाचन आयोगको अर्को हो, निर्वाचन आयोग उहाँ साँठगाँठ गरेको हो। गठबन्धन 15 दिनमा उहाँले सुनाउनु परेन, सुनाउनु भयो त 15 दिन कति बिते?
निर्वाचन आयोगले राजनीतिक दलको हैसियत त्यो दल विवाद
त्यसैले उहाँ सभामुख होइन, उहाँ प्रचण्डमुख हो, कुनै पार्टीको चाहिँ नि कार्यकर्ता हो।
यति धेरै चाहिँ संसदको एउटा सार्वभौम संसदको सभामुखलाई अपमान गर्ने कुरा कुनै व्यक्ति वा पार्टीसँग मात्रै जोडिँदैन नि। भोलि त सभामुख तपाईँहरूले पनि चलाउनु पर्ला नि, तपाईँले पनि त संसद चलाउनु पर्ला नि।
होइन तपाईँ होइन तपाईँ के बुझ्नुहोस् भने म संविधान जान्दिनँ, कानुन जान्दिनँ, म प्रचण्डलाई जान्दछु, संविधान कानुनभन्दा पनि माथि प्रचण्ड हुनुहुन्छ मेरो लागि भनेर उहाँले भन्नुभएको छ त। अनि त्यो सभामुखको कुरा भयो, गरिमा त्यसरी रहन्छ, सभामुखको पद अनुसारको कुरा भयो, त्यो त उहाँले सार्वजनिक भनेको कुरा मैले यहाँ भनिदिएको मात्रै हो, उजागर गरिदिएको मात्रै हो।
संसदीय अभ्यासमा लामो अनुभव तपाईँहरूसँग छ। एमाले पटक पटक संसदको नेतृत्व गर्ने, सभामुख चाहिँ सभा अध्यक्ष गर्ने अवसर पनि प्राप्त गर्यो। भोलिका दिनमा पनि एमाले संसद पनि चलाउनु पर्ला, सरकार पनि चलाउनु पर्ला। संसदको गरिमा रहने, सभामुखको गरिमा रहने तपाईँहरूको भूमिकाले दिन्छ भोलिका दिनमा।
हिजो पनि दियो, आज पनि दिइरहेछ। हामीले भनेको जम्मा जम्मी के हो भने कानुन अनुसार चल, कानुन अनुसार चल।
त्यो त कानुन अनुसारै राजनीतिक दल निर्वाचन आयोग भने संवैधानिक अङ्ग होइन, संवैधानिक निकाय होइन।
निर्वाचन आयोगले यता हामीले कारवाही गरेका मान्छेलाई जोड्न मिल्छ?
त्यो निर्वाचन आयोग तपाईँहरू अदालत पुग्नु भएको छ भने अदालतको पनि फैसला कुर्नुहोस् न त, त्यतिन्जेलसम्म संसद चल्न दिउँ न त।
अदालतले आफ्नो काम गर्छ। अदालतमा मुद्दा नपर्दैदेखि हामीले यो अडान लिएका छौँ। त्यसो संसद र अदालतका भिन्न भिन्न काम छन् र अदालतका कामप्रति हाम्रो कुनै हस्तक्षेप छैन। अदालतले जति अत्याचार गरे पनि अदालतको फैसला त पालन गर्दै आएका छौँ नि हामीले। त्यस कारण अदालतको
अदालतको फैसलालाई हस्तक्षेप गर्ने पूर्वाग्रह अथवा अदालतको फैसला आउनु पूर्व नै तपाईँहरूले संसदमा के स्थापित गर्न खोज्नु भयो भने माधव नेपालको पार्टी एकीकृत समाजवादी पार्टी नै होइन है, हामी यहाँबाट संसदबाट दिइराखेका छौँ, यसलाई अस्वीकार गरिरहेछौँ, तपाईँ यो फैसला चाहिँ संसद
होइन, त्यो मुद्दा पछि हो होइन। तपाईँले बुझ्नु पाउनु भएन, तथ्य बुझ्नु पाउनु भएन र बुझ्न चाहनु भएन भन्न त भएन। तपाईँले के बुझ्नुहोस् भने पहिला नै हामीले संसदमा अब साउनको 25 गते कारवाही गऱ्यौँ, भदौ 1 गते हामीले उहाँहरूलाई कारवाही गरेको सूचना दियौँ होइन। अनि 2 गते पछि मात्रै उहाँहरूले दलको दर्ता सम्बन्धी कारवाही अगाडि बढाउनु भयो। त्यस कारणले त्यो त हामीले पहिले तिमीलाई जानकारी दिएका छौँ, त्यस कारण त्यो काम गर, त्यो कानुनअनुसार गर भन्यौँ हामीले। यो त अदालतको कुरा त पछि मुद्दा परे हो। त्यसमा अदालत आफ्नो ठाउँमा स्वतन्त्र छ। हामी अदालतप्रति हाम्रो कुनै अब हाम्रा गुनासा होलान्, अदालतले ठिक ढङ्गले नचलेको कुरा त प्रष्ट छँदैछ, तर पनि त्यो अदालत पूर्वाग्रही भएछ भने पनि अदालतको फैसला मान्नै पर्छ, कानुनमा भएको कुरा होइन, त्यसप्रति त हामी छँदैछौँ। तर संसदमा त हामीले पहिल्यै हो नि ओएलमा गएको। त्यस कारण तपाईँले अदालतलाई प्रभाव पार्न खोज्यो भनेको होइन। अदालतभन्दा पहिले नै हामीले अदालतमा त्यो केस चल्नुभन्दा पहिले नै हामी स्ट्यान्डमा छौँ, हामी ओएलमा छौँ। ओएलमा भएकालाई संवाद वार्ताद्वारा सभामुख महोदयले या प्रधानमन्त्रीले या सत्ताधारी दलले हामीसँग वार्ता संवाद गर्नु पर्दैन। संसद अवरुद्ध त उहाँहरूले गर्नुभएको हो।
वार्ता संवादका निम्ति त प्रधानमन्त्री तपाईँको पार्टी अध्यक्ष कहाँ पनि पुग्नु भएको छ नि, आफ्ना नेता कार्यकर्ता पनि पठाउनु भएको छ नि, सर्वदलीय बैठक पनि बोलाउनु भएको छ नि, तपाईँहरूले सुन्नु भएन नि त, तपाईँहरू त्यो बैठकमा आइदिनु भएन।
धन्यवाद छ, धन्यवाद।
सर्वदलीय बैठकमा माधव नेपाललाई तपाईँहरू देख्नै चाहनुहुन्न।
जो दलै नभएका मान्छे सहित, दलै नभएका दललाई समेत बोलाएको ठाउँमा हामी जानुपर्ने तपाईँले भन्दैमा हुन्छ? हामीले जसलाई मान्यतै दिएका छैनौँ, कानुनले दिँदैन, हामीले नदिएको होइन, कानुनले दिँदैन, संविधानले दिँदैन। अध्यादेश तपाईँ
अनि तिनी दलका छैन नेताहरूको सँग समितिको बैठक त फेरि सेयर गर्नुहुन्छ तपाईँहरू,
हामी त्यसलाई पनि विरोध गरौँ खोजेको सरकारले त्यही समिति हामीले के हो भने कन्फ्रन्टेसन होइन, हामी होइन चिनेका छैनौँ, त्यहाँ पनि चिनेका छैनौँ।
समितिको बैठकमा जान हुन्छ? त्यहाँ त एकीकृत समाजवादी चिन्नुभयो नि त होइन, चिन्नुभयो नि, बैठकमा त जानुभयो, सँगै बस्नुभयो।
हामीले के गर्न खोजेको भने तपाईँहरू जस्ताले यस्तै आरोप लगाउनुहुन्छ भनेर संसदमा अड्किएका जुन विषयहरू छन् त्यसलाई जान दिउँ। हामीले मेन ठाउँमा कुरा राखेका छौँ, हामी झगडालु होइनौँ, हाम्रो अडान राखेको भनेको। अब हामी त्यहाँ पनि उहाँहरूलाई बहिष्कार गर्ने, उहाँहरूलाई आउन नदिने हो भने हामी त्यो पनि गर्छौँ। तपाईँहरूले त्यही प्रेरित गर्न खोज्नुभएको भने, सरकारले त्यही गर्न खोजेको भने, किनभने हामी उहाँलाई मान्यता दिन्नौँ।
नेकपा एमाले संवैधानिक निकाय आयोगभन्दा पनि माथि भयो होइन?
कसरी?
संविधानले मान्यता दिइसकेको पार्टीलाई हामी चिन्दैनौँ, हामी मान्दैनौँ भन्ने भएपछि त
कुन कुन संविधानले?
निर्वाचन आयोगले एकीकृत समाजवादी पार्टीलाई त चिनिसक्यो, प्रमाणपत्र दिइसक्यो।
निर्वाचन आयोगले ठिक काम गरेको छ? निर्वाचन आयोगले ठिक काम गरेको छ? 45 दिन छानबिनको लागि नियम बनाएको छ। तपाईँ एकैचोटि कुरा बुझ्नुहोस्, यता अध्यादेश आउँछ, कति प्रतिशत ल्याउँ माधव नेपालज्यू भन्छन्, शेरबहादुरजी 20% भए त पुर्याउँछु भन्छन् उनी, होइन? अनि त्यसपछि अध्यादेश आउँछ, अध्यादेश कार्यान्वयन गर्ने नियमावली के थपलिया अरे त्यहाँ दिनेश थपलियाज्यूले रातारात एकै दिन बनाउनुहुन्छ, ड्राफ्ट एकै ठाउँमा भन्छ, अध्यादेश पनि एकै ठाउँबाट, अनि निर्वाचन आयोगको नियमावली निर्देशिका अध्यादेश कार्यान्वयन गर्ने एकै ठाउँबाट, एउटै ड्राफ्ट गर्ने मस्तिष्कले त्यही ड्राफ्ट गरेको छ भने त दुनियाँलाई थाहा छैन।
दिनेश थपलिया।
उहाँले त 9 दिनका दिन चाहिँ नि नियमावली बनाउनुहुन्छ। पार्टी हो कि होइन भने छानबिन गर्न 45 दिन लाग्छ, उहाँको कार्यविधिले त्यही भन्छ, तर उहाँ 9 दिनभित्र गर्नुहुन्छ अनि सेटिङमा छैन यो। अनि त्यस्तो संवैधानिक निकाय जसले न्यूनतम आधार पनि कुल्चेर काम गरिरहेछ, त्यो संवैधानिक निकायका हरेक क्रियाकलापको हामी समर्थन गर्न सक्छौँ। जसले कानुन नियम विधि मिच्या छ तिनको समर्थन गर्नुपर्ने बाध्यता छ एमालेलाई।
अनि त्यही कानुन विधि नियम मिचेको संवैधानिक आयोग निर्वाचन आयोगले गराउने निर्वाचनमा तपाईँहरू फेरि जाने?
सतर्कतापूर्वक हिजो अवधि प्रसाद यादवले रेणु दाहालले चाहिँ नि मतपत्र च्यातेर निल्दाखेरिको समर्थन गरे होइन, देखाएको छौँ निर्वाचन आयोग। हामी यही दिशामा लाँदैछौँ साथीहरू, तर हामी के हो भने सतर्कतापूर्वक उहाँको हरेक क्रियाकलापको निगरानी गर्ने, निष्पक्ष बनाऊ भने दबाब दिने र यसरी अगाडि बढ्छौँ हामी।
प्रतिपक्षी भए पनि यो संसदको सबैभन्दा ठुलो दल त तपाईँहरू नै हो नि, जिम्मेवार
हो र?
हो र
बनेको देखिएन भन्ने गुनासो छ, आरोप छ।
गुनासो त
तपाईँहरूले यो संसदै चाहिरहनु भएको छैन, त्यस कारणले गर्दाखेरि अहिले देखाउने एमालेको बाट विभाजित भएको एकीकृत समाजवादी माधव नेपाल यो त अहिले देखाउनलाई मात्रै हो।
ल ल ल ल ल ल तिनीहरूले हामी बाहेकको संसद बनाउनु न त। संसद दलको सबभन्दा संसदमा सबभन्दा ठुलो दल यो हो भने हामी बाहेकको संसद हुन्छ?
होइन, तपाईँहरू बाहेकको संसदको कुरै गरे होइन मैले, होइन।
चाहेका थिएनन् भनेर अनि त्यो तपाईँको भनाइले त्यही भन्नु खोज्यो नि। ल हामी बाहेकको संसद बनाएर देखाउँ।
एकीकृत समाजवादी पार्टीलाई तपाईँहरूले अहिले नचिन्ने भनेको यो संसद नरुचाएको कारणले हो कि अहिले?
होइन, हामीले चिनौँला के होइन, हामी चिनौँला नचिनौँला त्यो विषय होइन। विषय चाहिँ के हो भने हामीले कारवाही गरेका मान्छेहरूलाई संसदमा उपस्थित गराउने ज्यादतीपूर्ण र पक्षपातपूर्ण गैर कानुनी संविधान र प्रतिनिधि सभा नियमावली विपरीत काम सभामुख भनिएका अग्नि सापकोटाबाट भयो। त्यो कुरा पो हो त हाम्रो विरोध। कसै व्यक्तिप्रति राग विद्वेष या मोह हुनुपर्ने केही कारण छैन, व्यक्तिका प्रति हाम्रो घृणा आक्रोश केही छैन, तर सिस्टम कानुन नियम मिचेर जे काम गरियो त्यसको पो कुरा गरेको हो।
त्यसो भए एमाले के चाहन्छ आजको दिनमा? तपाईँले भनेको कुरामा म कहाँनिर यहाँ सहमत भइदिन्छु एकछिनलाई भने सभामुखले नियम मिचे, विधि मिचे, संवैधानिक चाहिने प्रक्रिया नै मानेनन्, ठिक छ तपाईँले भनेकै कुरा। अब त्यसो भए एमाले चाहेको बिन्दु चाहिँ कहाँबाट हो प्रारम्भ गर्ने, प्रस्थान गर्ने?
उहाँले ढिलो गरेर पनि आत्मालोचना गरेर सूचना टाँस्दैन, उहाँहरू जानुहुन्छ कोर्टमा होइन, हामी त दर्ता भएका भन्नु होला नि, उहाँको टाउको दुखाइ होइन, उहाँले त चित्त बुझाउनु भयो, उहाँको पक्षमा लाग्नुभयो, प्रचण्डजीको पक्षमा लाग्नुभयो या तपाईँले नाम लिएका नेताहरूको पक्षमा लाग्नुभयो उहाँ होइन, त्यो पनि कोटा पुर्याउनु भयो। एमाले मैले गर्नु चाहिँ नि दमन चक्र गरेँ, पक्षपात गरेँ, कुर्सीको ठुलो आसनमा बसेर जे जे गर्नुपर्ने गरिसकेँ, मुङ्ग्रो चलाएँ, अब चाहिँ मैले कानुन अनुसारै गर्नुपर्छ, ढिलो भए पनि मैले सूचना टाँसेँ भनेर भन्नु पऱ्यो। के भने उहाँ सभामुख हुन योग्य भएन भने छोड्नु पऱ्यो। यही हो बिन्दु।
पार्टीमा विभाजन भइसकेपछि जबरजस्ती सँगै बस भन्ने पनि हुन्छ सभामुखले?
हामीले विभाजन गर्नुहोस्, विभाजन अनि कानुन अनुसार विभाजन भयो भने सुन्नुहोस्, कारवाही गरिएका सांसदहरू तपाईँले कस्तो नबुझेको त्यहीँ किन कति चक्कर काटिरहेको, अनि तपाईँ सुन्नु न,
उहाँहरू अलग दल बनाउन चाहनेलाई तपाईँ त्यहीँ लैरहनुहुन्छ, म अगाडि जान खोज्छु, खालि चाहिँ सभामुखले मात्रै भनेर अगाडि बढ्नै दिनुभयो भने तपाईँ।
हो त होइन, तपाईँ बढ्नै चाहनु भएन। भएको के हो भने हामीले 9 जना त्यहाँ निकालिएका सांसदहरूलाई समेत जोडेको छ निर्वाचन आयोगले हो। एकजना प्रकाश ज्वाला त कर्णाली प्रदेशबाटै गइसक्नुभयो, केन्द्रीय कमिटीमा जोडेका पनि त्यतिजना छन्। केन्द्रीय कमिटीमा पनि उहाँहरूको 20% पुग्दैन, संसदमा त नपुग्ने भयो। ती 10 जना निकाल्दाखेरि र शनाखत गर्न 6 जना नआएका गर्दाखेरि त 37 जना मात्रै हुन्छ, 42 पुग्नु पऱ्यो, 20% पुग्नु। त्यसैले अवैधानिक रूपमा जबरजस्ती पार्टी बनाउनु हुन्न के। उहाँहरूले 20% नै अध्यादेश ल्याउनु भयो, त्यो त अवैध छँदैछ, संविधानको मर्म विपरीत छ, उहाँहरूले विरोध गर्नुभयो। हिजो हामीले 40% ल्याउँदा पनि तपाईँले खुब तपाईँहरू पनि को को हलै मचाउनु भयो, अहिले त समर्थनमै जस्तो जस्तो बोल्नुहुन्छ तपाईँहरू। 20% पनि पुगेको छैन, उहाँले ल्याएकै अध्यादेश पनि 20% पुगेको छैन।
होइन, त्यो बेला ल्याएको अध्यादेश पनि गलत थियो, यो बेला ल्याएको अध्यादेश पनि गलत थियो भनेर मिडियाबाट खबरदारी भएकै हो नि।
खै त भने तपाईँले होइन, उहाँ त वैधानिकै, उहाँ वैधानिकै भनिरहनु भयो।
त्यो तपाईँहरूले सुन्नुभयो, तपाईँहरूले सुनिदिनुहुन्न त, मिडिया खालि पूर्वाग्रही देख्नुहुन्छ।
पूर्वाग्रही मात्रै होइन, मिसनका साथ संविधान लोकतन्त्र बाधा अवरोध दिने, देशी विदेशी गुरुबा मालिक रिझाउने र मुठीभर व्यक्तिहरूलाई जबरजस्ती अब जनादेशभन्दा परमादेशबाट चाहिँ स्थापित गराउने काममा केही मिडियाहरू लागेका छन्। सबै मिडियालाई मैले भन्दैन, केही तिनको उद्देश्य त्यही छ। तपाईँ देख्नुहुन्छ कान्तिपुर भन्ने पत्रिकाले के गर्यो भने अघिल्लो दिन चाहिँ नि नारायणी दिन नमानेर सरुवा गरियो भन्छ एउटा रिटायर सचिवको, अर्को दिन के गर्छ चाइनिज भारतीय बसलाई चाइनिज बनाएन भनेर सरुवा गर भन्छ क्या। त्यही पत्रिका होइन, मिसन पोलिटिक्स यो जर्नलिजम हामीले बुझेका छैनौँ, कखरै नचिनेका मान्छे हौँ हामी। त्यस कारणले हामी यस्तो कुरा त हामीले हेक्का राखेका छौँ नि। त्यसैले उहाँहरू कम्तीमा न्यायिक मन त होस्, उहाँको पक्षधर त जहाँसुकै होस्, न्यायिक मन र जर्नलिजमको न्यूनतम मूल्य मान्यता राख्नुहोस् भन्ने मात्रै हो। गर्नु त गरिरहनुहोस्, के भयो र हामी
होइन, ठिकै छ, त्यो छानबिन समिति बनाउनु भएको छ, उहाँहरूले अध्ययन गर्दै हुनुहुन्छ। भोलिका दिनमा पनि अब त्यो रिपोर्टहरू होइन, उहाँका पनि छानबिन होलान् अनियमितता भएको खण्डमा।
ठिक छ, त्यो उहाँको अधिकारको कुरा हो। कारबाही जसलाई नै हुन्छ, अनियमित भए कोही बाँकी रहनु
सधैँ सर्वदा मन्त्री बन्न त कोही गएको छैन।
छैन।
तपाईँ त स्वास्थ्य मन्त्री पनि भएको, गृहमन्त्री पनि चलाउनु भयो, प्रशासनिक पनि नेतृत्व गर्नुभयो। अहिले निर्वाचनको कुरा हामीले जे गरिराखेका छौँ, निर्वाचनको तयारीका निम्ति निर्वाचन आयोग र सत्तारूढ दलहरूले गरिरहेको छलफलबाटै हामीले यो संवाद जोडेका थियौँ। अलिकति बिचमा सभामुखको भूमिका र संसदमा जानै पर्थ्यो।
त्यसमा साह्रै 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 कसिनु भयो त।
म किन कसिन्थेँ, संसद खुल्थ्यो अथवा खुलोस् भन्ने चाहना हो।
खुलाएकै छन् त, उनले चाहिएको गरेका छैनन्, बजेट ल्याएकै छन्, बजेट होल्ड गरेकै छन्, ल्याएकै कानुन ल्याएकै छन्। हामीले शिष्टतापूर्वक सभ्यतापूर्वक आफ्नो स्ट्यान्ड राखेका छौँ। हामी जबरजस्ती चाहिँ नि सुटकेस फोर्न गएका छौँ, जबरजस्ती चाहिँ नि सभामुखको टाउको फोर्न माइक भाँचेर गएका छौँ, कुर्सी भाँचेर गएका छौँ। हामी त संसदीय मर्यादाभित्र छौँ। ओएलमा प्रमुख दल प्रमुख प्रतिपक्ष त्यहाँ गएको छ, यही हो दायित्व हो। त्यो कुरा भनेको ल अब हामी विषयमा
कोभिडको चरण छ, फेरि बढ्दै गइरहेछ कोभिड। निर्वाचनकै मिति हेर्ने हो भने अब वैशाखभित्र भनेपछि करिब हामीसँग माघ, फागुन, चैत, वैशाख यो 3 महिनाको अवधिमा निर्वाचनको तयारी। एमाले अथवा अघि त तपाईँले भने जस्तो तिनटै निर्वाचन एकैचोटि गर्न सकिने कुरा पनि आइराखेको छ। तपाईँहरूको चाहिँ धारणा के हो यसमा चाहिँ?
होइन, हामी संविधान अनुसारै चुनाव हुनु पर्यो। अहिले त स्थानीय तहको चुनाव हुनु पर्यो होइन। त्यसपछि अब हामीलाई चुनावमा हामीले अहिले हाम्रो कुरा भनेको स्थानीय तह खाली नहोस् भन्ने हो हाम्रो मुख्य चासो। अब प्रतिनिधि सभाले त काम गर्न सक्दैन, गरिरहेकै छैन। हामीले त्यो देखाउनको लागि विरोध गरे होइन, हामीले त अर्को अर्थमा यसले
अब फेरि प्रतिनिधि सभा नजानुहोस् न, अहिले फेरि कुरो त्यही आउँछ, तपाईँले दिनु भएन भन्ने हुन्छ।
त्यस प्रतिनिधि सभाको चुनावै पहिले हुनुपर्थ्यो भन्ने हो नि हाम्रो मान्यता त होइन। अब अहिले सत्तापक्ष तयारै छैन, नभएपछि स्थानीय तहको त बाध्यतापूर्वक नागातालले संविधान मिच्ने मनसाय राखेर पनि गर्नै पर्ने छ र केही केही बुद्धिजीवीहरूलाई भोग्न पनि लगाइएको छ, कराउन पनि लगाइएको छ कि तिनटै तहको एकैचोटि गरे नि हुन्छ भनेर। अब आफ्नो अनुकूलको व्याख्या गर्नेहरूको कानुन संविधानको व्याख्यालाई मान्नुपर्ने केही जरुरी छैन। अहिले हामीले जम्मा जम्मी चासो के हो भने स्थानीय तह जो आधारभूत सरकार हो होइन, त्यो आधारभूत सरकार खाली गर्न हुन्न र कर्मचारी मार्फत चलाउने मनसायका साथ कार्यकर्ता भर्ती केन्द्र बनाउने मनसायका साथ सत्ता पक्षका केही घटकहरू जसरी लागिरहेछन् यो बडा कुरूप हुन्छ। यो विगतमा पनि भयो। गिरिजाप्रसाद कोइरालाले प्रतिनिधि सभाको पुनर्स्थापनाको नारा लिनुभयो, तर स्थानीय तह शेरबहादुर र माधव नेपालले स्थानीय तह पुनर्स्थापना हुन दिएनन् त एक्का होला नि। त्यसैले निर्वाचित जनप्रतिनिधिप्रति उपेक्षा भाव जुन सत्ता पक्षको देखिया छ त्यसमा हामी गम्भीर छौँ।
एउटा अवस्था जस्तो तपाईँहरूले अघिल्लो पटक तपाईँहरूको सरकार हुँदाखेरि निर्वाचनको मिति घोषणा गर्नुभयो, संसद विघटन भयो दुई दुई पटक, र नेपाली कङ्ग्रेस प्रतिपक्ष दल, प्रमुख प्रतिपक्ष दलले सरकार चलाउने अहिलेको अवस्था आयो। केही कङ्ग्रेसी नेताहरूको कुराकानी हामीले सुनिरहँदाखेरि हामीलाई पनि सरकार चलाउने म्यान्डेट होइन, जुन नेकपालाई सरकार चलाउने म्यान्डेट थियो उसले त सरकार चलाउनै सकेन, संसद त उसले पटक पटक संसद चाहिँ निमुठ्यो, संसद विघटन गरेर असंवैधानिक काम गर्यो। यसकारणले यी निर्वाचनहरू एउटा बिन्दुमा गएर पुरा कार्यकाल संसदले पाउने कि नपाउने भन्ने बहस अब चाहिँ गरौँ, पुरा कार्यकाल संसदको आवश्यक छ कि छैन, म्यान्डेटै होइन अहिले हामीले सरकार चलाउने भन्ने उहाँहरूको कुरा हामी सुनिरहेछौँ। त्यो बिचमा सहमतिका निम्ति प्रतिपक्ष दलको पनि त जिम्मेवारी होला नि त, केही छलफल भएको छ?
अब यसमा हामी तपाईँलाई के प्रश्न भनौँ भने दुईटा दल नेकपा माओवादी केन्द्र र नेकपा एमाले संयुक्त घोषणापत्र मार्फत हामी चुनावमा गयौँ, जनताले हामीलाई म्यान्डेट दियो, पार्टी टुक्राउनु भयो र उहाँहरू सुरुमै पनि माओवादी केन्द्र त्यो म्यान्डेट अनुसार 121 सिट ल्याएको र आफू 53 सिट भएको होइन माओवादी केन्द्र दुईवटा मिलेर सरकार बनाउँदा आफै हुन उहाँ कसिएर लाग्नुभयो। 3-4 महिना तमासा त मैले देख्नु नै भयो। एकातिर संयुक्त घोषणापत्र छ, अर्को त्यो घोषणापत्रको विरुद्धको पार्टीहरूसँग मिलेर सरकार बनाउन प्रचण्ड लाग्नुभयो, दुनियाँलाई थाहा छ। तर हामीले शालीनतापूर्वक यो म्यान्डेट अनुसार जाउँ, जनतालाई धोका नदिउँ भन्यौँ। अब अहिले आएर उहाँहरूले पार्टी नै अलग भयो, अब निर्वाचन आयोगले तिमीहरू 9 दिन कि कति दिनभित्र 12 दिनभित्र आऊ, 15 दिनभित्र आऊ भन्यो। केपीओलीले धेरै कोसिस गर्नु, उनले खिसीट्यौरी गरे, गरौँ अब एक त अघि बढाउँ भनेपछि त्यो त हाम्रो म्यान्डेट त जनादेश हामीले जे क्रममा पाएको थियो त्यो खण्डित भयो। खण्डित भएपछि नयाँ म्यान्डेटको लागि जानु पाउने अधिकार हो। दुनियाँको संसदीय प्रजातन्त्रमा यो अभ्यास छ र हामीले स्पष्ट व्याख्या नगरेको अवस्था के हो भने कहिलेकाहीँ नगरेको जस्तो किन भएको भने कहिलेकाहीँ दलकै नेता बाहेक पनि बाबुराम भट्टराई भयो, माधव नेपाली भयो, त्यो अप्सन पनि राखौँ न भनेर यो 74को कति घ कि कति राखेका थियौँ हामीले होइन। अब त्यो चाहिँ नि प्रयोग हुन सकेन भने हामीले विघटनको सिफारिस गऱ्यौँ। संविधानको आउट अफ ट्र्याकमा हामीले केपीलाई हटाएकै हो भने त न्यायाधीश जो परमादेशका ड्राफ्टर ईश्वर खतिवडाले भनिसक्नुभयो नि त, म त्यतातिर किन जाने?
होइन, त्यसलाई त असंवैधानिक भनेको अदालतले।
असंवैधानिक भन्यो तर हामीले संविधानको आउट अफ ट्र्याकै गरेको भनेर उहाँले साबिती बयान दिइसक्नुभयो।
अब के भन्ने हो त्यसलाई? एकै लेख्ने बेला त्यो लेखेर फैसला सुनाउनु भयो, बाहिर मेल आनन्दमोहन भट्टराईसँग गर्दाखेरि त्यो गर्नुहुन्छ भनेपछि न्यायिक मनका साथ गरिएको फैसला त रहेनछ नि, तर मान्न त पर्यो। कुर्सीमा बसेर चाहिँ फैसला गरे अनि उनीहरूले भोलि विरोध गरे पनि त्यो कुर्सीमा बस्दाखेरि गरेको फैसला नै मान्नु पर्यो नि, त्यो भएर मानेको हामीले। अब त्यो त खण्डित भयो, एमाले र माओवादी दुईवटा पार्टी भइसकेपछि त्यो जनादेश खण्डित भयो। अनि काङ्ग्रेसले जनादेश पाएको होइन, त्यसो भएर काङ्ग्रेस त बुर्की मारेरै त्यतिखेरै चुनावमा जानुपर्ने, तर दाउपेच, टिकडम, षड्यन्त्र अनि अरूकोलाई औँलो समाइदिएर सत्तामा जान जुन चाह्यो, हामी त जान चाहेकै थिएन भने नक्कली कुरा किन गर्ने? हामीले दाउपेच गरेर भए पनि षड्यन्त्र गरेर भए पनि सत्तामा जानु थियो, गयौँ भने हुन्छ नि, साबिती त त्यो हो नि।
प्रधानमन्त्री शेरबहादुर देउवा नेपाली कङ्ग्रेसका सभापति, उहाँका पनि बाध्यता होला नि त सत्ता गठबन्धन दलहरूसँग, उहाँको एक्लै सरकार होइन यो। एकीकृत समाजवादी, नेकपा माओवादी छ त्यहाँ, अर्को समाजवादी पार्टी छ। उहाँ एक्लैले चाहेर निर्वाचनमा गइहाल्ने स्थिति छैन नि एमाले चाहँदैमा अथवा एमाले चाहेको जस्तो गर्नका निम्ति।
होइन, कसैले नचाहने हो भने, लोकतन्त्रमाथि धावा बोल्ने हो भने उहाँले बेला बेलामा राजा महाराजालाई पनि विश्वास गर्नुभएको हो नि त ज्ञानेन्द्रलाई, होइन? उहाँ सरकारले मेरो बालेभन्दा बढी गर्नुहुन्छ भनेर त्यो प्रतिगमनको कदम चाल्न ज्ञानेन्द्रलाई दुई पटकसम्म प्रतिगमनको काम गरे होइन ज्ञानेन्द्रले, माघ 19सम्म पुग्यो नि। त्यस कारणले उहाँ अब पनि नेपाली काङ्ग्रेसलाई प्रतिगमनको मतियार पार्टी बनाउने, लोकतन्त्र विरोधी, निर्वाचन विरोधी पार्टी बनाउने हो भने उहाँले जान्नुहोस्, होइन? नत्र बाध्यताले कुरा होइन, सहमति या बाध्यताले तपाईँ यसको आवधिक निर्वाचन निश्चित स्थानीय तहको खाली हुने कल्पना गरेको छैन नि संविधानले। तर स्थानीय तहको चुनाव चाहिँ तपाईँले वैशाख 20 भित्र गर्नुपर्छ भनेर निर्वाचन आयोगले सर्वदलीयमा कुरा भनेकै छ, होइन? अब जेठ 5 गते अर्को सरकार के अरे स्थानीय तह दिनैपर्छ भनेकै छ। अनि तपाईँ कानुन र संविधानभन्दा माथि त कोही छैन होला नि। उहाँहरूले देखाउनका लागि मात्रै भए पनि दाउपेच षड्यन्त्र गरे पनि, अब साँठगाँठ गरेर भए पनि, देशी विदेशीलाई कम्फोर्टेबल बनाउन गरे पनि संविधानकै तहतबाट हामी आगाम भन्न त खोजिरहनु भएको छ नि। त्यसो भएर त्यो संविधानले कहाँ भन्छ कि तपाईँ चुनाव नगराइकन स्थानीय तहमा अब जान पाइन्छ?
चुनाव नगराउने त भने होइन, चुनाव पछि गर्ने भन्ने भने हो।
अनि पछि नै गर्न पाइँदैन, तपाईँ त्यो समयभित्र त गर्नै पर्यो।
जस्तो अस्तिकै पनि बैठकमा एकीकृत समाजवादी र माओवादी अथवा अर्को समाजवादी पार्टीको चाहिँ आशय त्यस्तो देखिन्थ्यो नि त, केही महिना पछाडि, केही समय पछाडि निर्वाचन वा दलीय सहमति भयो भने निर्वाचन अलिकति पछाडि सार्न,
अनि उहाँहरू त त्यो केही समय उहाँहरूको कुरा के हो भने हामी जित्दैनौँ, लुटेरै खानुपर्छ, यति भयो भने समय चाहियो भन्न खोज्नु भएको होइन भन्ने तपाईँलाई लाग्छ? सबैले त्यही बुझाएको छ। उहाँहरूले अलिकति पछाडि भन्नुको अर्थ 2 महिना, 5 महिना, 6 महिना भए पनि त्यसो गरौँ, अनि चुनाव नगरौँ, कर्मचारी बनाऊँ, आफू भागभन्डाले खाउँ भन्ने नै हो उहाँहरूको।
उहाँहरूको पूर्ण पार्टी पनि त बनिसकेको छैन नि, तयारी पनि त चाहिएला नि, त्यो पनि त हेरिदिनु पऱ्यो नि तपाईँहरूले।
तपाईँ कुरा के बुझ्नुहोस् भने महन्त ठाकुरहरू संविधान सभाको बेलामा नोमिनेसन गर्दा दिन पार्टी बन्न चुनावमा जानुभयो नि। उहाँका मूल्य मान्यतासँग तपाईँ सहमत हुनुहोस् नहुनुहोस्, तर लोकतन्त्रमा चुनावका लागि उहाँ तयार हुनुभयो कि भएन? उहाँहरूको पार्टी त बन्ने मात्रै होइन, हामी त सब एमाले सिद्ध्यायौँ बढाएर भनेको भने हुनुहुन्छ त धन्काएर चुनावमा गयो भयो, बढाएर दियो भयो नि।
नयाँ नयाँ पार्टी बनाएको छ, अब अलिकति तयारी गर्नु पऱ्यो, राजनीतिक रूपले आर्थिक रूपले सबै तयारी गर्नु पऱ्यो।
के नयाँ? म हाम्रो विरासत हो, यहाँ एमाले त छँदै छैन, मैले कहीँ देखिनँ भनेको सुन्नुभएको छैन झलनाथले। उहाँहरूको धनधनारै गरे भइगयो त चुनावमा ल्यायो भइहाल्यो होइन। त्यो यो यस्तो राम्रो अवसर किन गुमाउनु? एमाले सत्ता बाहिर छ, उहाँहरू मन परी लुट मचाइरहनु भएको छ।
लोकल गभर्मेन्टमा सबैभन्दा बढी त तपाईँहरूकै छ नि उपस्थिति, मेयर उपमेयर वडा तहमा निर्वाचन गर्दा
हिजो गठबन्धन थियो होइन, हिजो काङ्ग्रेस र माओवादीको गठबन्धन थियो होइन, थिएन?
स्थानीय तहको निर्वाचन पाएका।
थियो नि। त्यो हुँदा पनि तपाईँले अहिले भनेअनुसार त हामी नै बढिरहेछौँ, अझ एक थरी चोइटिएर जाँदा पनि होइन। किन त अब लोकतन्त्रमा किन डराउने त? आउनुहोस् न निर्वाचनमा, हामीलाई सायद सानो पार्नु। हामी त
वैशाखको चुनाव मङ्सिरमा गर्दा के बिग्रिन्छ र त्यसो भए?
तपाईँ छोरालाई बा भन्न सक्नुहुन्छ, मुसिरलाई वैशाख भन्न सक्नुहुन्छ तपाईँ?
राजनीतिक होइन, राजनीतिक रूपमा हुने सहमतिहरू, जस्तो उहाँहरूको आशय पनि त्यही थियो, दलीय सहमति भएर 6 महिना पछाडि एकैचोटि गर्ने कि त तिनवटा निर्वाचन, अथवा मङ्सिरमा चाहिँ स्थानीय तह गर्ने कि त।
अनि त सुन्नु न, होइन राजनीति होइन, तपाईँले सुन्नुहोस्, अब सुन्नुहोस्, आवधिक होइन होइन होइन, त्यो राष्ट्रिय त्यो के भन्छ, स्थानीय तहले 2-2 वर्षमा हो राष्ट्रिय सभाको निर्वाचनमा भाग लिन्छन् प्रदेश सभा सदस्य उनले। अनि त्यो अवधि तपाईँ छोटाउन वा लम्ब्याउन पाउनुहुन्छ? सङ्घीय संसद रित्तो बनाउने स्थायी संसद उहाँहरूको योजना। हिजो प्रतिनिधि सभामा यसो गरे भन्नेले आज स्थायी संसद खाँदै हुनुहुन्छ उहाँहरू। उहाँहरू प्रतिगमनकारी हो, लोकतन्त्र विरोधी हो, संविधान विरोधी हो भन्ने कुरा यसले देखिन्छ नि।
धेरै मान्छेलाई भ्रम थियो प्रतिगमनकारी भनेर दोष लाउनु त उहाँहरू प्रतिगमन 6 महिना भयो भने प्रतिगमन गरौँ भन्दै हुनुहुन्थ्यो उहाँहरू।
एमाले भनेर
पाइन्छ कहीँ? कानुन मिच्न पाइँदैन, संविधान मिच्न पाइँदैन।
होइन, उहाँहरूको अब आफ्नो अप्ठ्यारोको कुरालाई मैले जोड दिएको, तपाईँले
अप्ठ्यारो मैले भनेन, मैले महन्त ठाकुरको उदाहरण दिइनँ। उहाँको अप्ठ्यारो वा सजिलो, हाम्रो अप्ठ्यारो वा सजिलो होइन। हामीलाई किटानका साथ संविधानले जे भनेको छ त्योभन्दा त यताउति जान पाइएन।
त्यो गठबन्धन अहिले तत्काल भत्काउने टुटाउने पक्षमा हुनुहुन्न नि त उहाँहरू।
गठबन्धन गरिरहनुहोस्, युगसम्म गरिरहनुहोस्, नेपाली काङ्ग्रेस हाम्रो आदर्श हो भन्नुहोस्, लक्ष्य हो भन्नुहोस्, सिद्धान्त नेपाली काङ्ग्रेस भनिरहनुहोस्, प्रचण्डहरू माधव नेपालहरू यो भनिरहनुहोस् है,
काङ्ग्रेस सभापति प्रधानमन्त्री शेरबहादुर देउवा पनि त यो गठबन्धनलाई निरन्तरता दिने पक्षमा हुनुहुन्छ।
गरिरहनुहोस् क्या।
त्यसैले गर्दाखेरि पनि त तपाईँले भने जस्तो वैशाखमै सहयात्री दलहरूसँग सत्तारूढ दलहरूलाई चिढ्याएर अथवा उहाँहरूलाई चित्त नबुझाइकन प्रधानमन्त्रीले निर्वाचनमा जाउँ भन्न सक्ने स्थिति छैन नि भन्न खोजेँ मैले।
अनि छैन भन्न पाइन्छ? चुनावमा म चाहिँ नि मेरो मन लागेको गर्छु, संविधानमा जेसुकै होस् भन्न पाइन्छ? त्यो गर्न खोजे हो हामीले, होइन नि। संविधानमा किटेर भनेको छ हाम्रो अवधि यति हो, अनि त्योभन्दा पहिले नै निर्वाचन गरेर अर्को स्थानीय तह दिनुपर्छ भनेर संविधानमै लेखाएको छ त। त्यसको अवधिभन्दा पहिले नै 2 महिना पहिले नै तपाईँले अर्को स्थानीय तह बनाएर दिनुहोस् भनेर भनेको छ लेखेर किटानको साथ। अनि त्यो किटानी कुरालाई तोडमोड गर्न इच्छा लागेको बेला गर्न पाइन्छ? तपाईँको घरको कुनै चिज तपाईँले इस्तेमाल गर्ने कुरा हो र? कानुन संविधान भनेको त मन लागेको बेला पालन गर्ने, मन नलागेको बेला च्यात्ने हो र?
सत्तामा हुँदाखेरि एउटा भाषा, विपक्षमा हुँदा अर्को भाषा, आफैले त्यही काम गर्दा संवैधानिक, अर्काले गर्दा असंवैधानिक।
अर्को भाषा अर्काले गर्दा असंवैधानिक। त्यस कारणले उहाँहरूको यो डुअलिस्टिक क्यारेक्टर हो।
त्यो
उहाँहरू लोकतन्त्रवादी पनि होइन, संविधानको पालना गर्ने पनि होइन। प्रचण्डले त भन्नुभएकै थियो नि पहिला पहिला संविधान सभा चुनाव हुन्छ हुन्छ जस्तो पार्यो, हुनु लाग्यो भने चाहिँ हाम्रो चाहिँ ग्रामीण क्षेत्रमा हामीले चाहिँ घाइतेहरूलाई पैसा दिन नपाएपछि तयारी नपाएपछि हुँदैन भने भाँडिदिने हो। जब हामीले जित्छौँ त्यो बेला गर्ने हो। बाकसमा बाकस साटेर भयो भने जित्नुपर्छ हामीले। चुनाव भनेको यही हो होइन, यो संसदीय।
त अहिले पनि भनिरहनु भएको छ नि।
अनि त्यही उहाँहरू त्यही गर्नु खोज्नु भएको छ,
64 सालको चुनाव जस्तै अब माओवादीले एकपटक फेरि चाहिँ शक्ति आर्जन गर्छ, त्यसको लागि के के गर्ने हो?
सब त गर भन्ने भन्नुभएको छ। त्यस भएर त्यो उहाँहरूको मूल्य मान्यता, लोकतन्त्रप्रति उहाँहरूको निष्ठा चाहिँ छैन भन्ने देखिन्छ। यसले निष्ठामा उहाँ आइसक्नु भएको छैन।
तपाईँहरूको यो कन्फिडेन्स हो कि ओभर कन्फिडेन्स हो चुनावमा गएर हामी सिट जितिहाल्छौँ भन्ने?
के जितिहाल्छौँ भन्ने कुरा भन्दा पनि पहिलो कुरा त लोकतन्त्रले जित्न पर्यो।
किन भन्नुहोस् न, एकतिर 5 दलको गठबन्धन छ, अर्कोतिर तपाईँहरूले दुई दुईपटक संसद विघटन गरेको अलोकप्रिय चाहिँ नै तपाईँहरूको हिजोको इतिहास छ। त्यो सँगसँगै तपाईँहरूलाई संविधान र यो विधि प्रक्रियाको चाहिँ नि उल्लङ्घन गरेको आरोप पनि छ। अर्को आरोप छ नेकपा तत्कालीन वाम गठबन्धन पछि नेकपाको चाहिँ एकता टिकाउन नसक्ने सबैभन्दा बढी जिम्मेवार केपी ओली हुनुहुन्छ भन्ने आरोप पनि छ।
आखिर आरोप होइन हो। तपाईँ अब म तपाईँलाई एउटा कुरा तपाईँ
यी तिन चारवटा चाहिँ नि तपाईँहरूका विगत हेरेर निर्वाचनमा कन्फिडेन्स चाहिँ कसरी बढिरहेछ भन्न खोजे?
अब यो 6 महिना यो सरकारले के गर्यो? ल्याएका भ्याक्सिन दिन सकेन।
दिइरहेछ त।
स्टोरमा तपाईँले पुसभित्र हामी सबैलाई भ्याक्सिन लाउँछौँ भनेको होइन, हामी 2/3 पुसभित्र भ्याक्सिन लाउँछौँ भनेको होइन सरकारले। दिनको 5 लाखका दरले भ्याक्सिन लाउँछौँ भने होइन सरकारले। तपाईँ 1 लाख पुर्याउन सक्यो? PCR enough is enough भनेर चाहिँ नि माइतीघर मण्डलमा उफ्रनेहरू आज चाहिँ नि कहाँ हराए? अनुहार कहाँ छन्? इनफ इनफ इनफ, PCR निःशुल्क, खोइ सबै ठाउँ निःशुल्क छ, PCR छ अहिले छ छैन। र यिनीहरू चाहिँ बकवास गर्छन्, कुरा एउटा गर्छन्, काम अर्को गर्छन्, देखिएकै छ। 6 महिना समय खेर गयो, एउटा केही काम गर्यो? आर्थिक सूचकाङ्कहरू हेर्नुहुन्छ भने स्वतन्त्र स्थिति कहाँ पुग्यो, अब हाम्रो वैदेशिक मुद्रा सञ्चित कहाँ गयो, पुँजीगत खर्च कहाँ पुग्यो, डामाडोल अर्थतन्त्र इतिहासमा सबभन्दा डामाडोल भएको 6 महिना हो। त्यसैले देश अब कोल्याप्स हुँदैछ यिनीहरूको आधारमा हेर्ने भनेर। अनि स्रोत नखुलेको कालो धन ल्याउने भनेर अब ब्ल्याक लिस्टमा पार्दै आइकाओमा चाहिँ नि कालो सूचीमा परेको अन्तर्राष्ट्रिय उडान युरोपियन युनियनले अहिलेसम्म दिएको छैन। अब कालो IMF, world bank र ADB जस्ता अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूको रेगुलेसनमा हामी पर्दाखेरि अनि मनी लन्ड्रिङ कानुन समेत आकर्षितमा हामी कहाँ पुग्छौँ? यस्तो एउटा अराजकता, आर्थिक अराजकता र अस्तव्यस्तता तमासा देखिएको छ। विकास ठप्प छ। अनि सरकार झ्याल झ्यालमा चाहिँ नि मन्त्रालय राख्ने ठाउँमा पुगेको छ होइन। यति अप्रिय र अलोकप्रिय काम यसबाट भएको छ कि जनता अब अहिले कसरी हुन्छ स्थिरता, समृद्धि र यो विकासको तीव्र गतिका साथ नेकपा एमाले गइरहेको नेकपा एमाले अवरोध गरेका छन्। त्यो अवरोध हामीले चुनाव मार्फतै हटाएर फेरि नेकपा एमालेलाई 5 वर्ष लगातार काम गर्न दिनुपर्छ भन्ने आम जनताको मनोदशा छ भन्ने कुरा त महाधिवेशन गर्दै यिनीहरू कोठाभित्र गरे। हामीले 5 लाख मान्छे आउँछ भने ठाउँ 20 लाख मान्छे नारायणीमा तपाईँले चितवनमा देख्नु भएन। जनता कहाँ छ भन्ने कुरा क्या, जनताको समर्थन कहाँ छ? हो, हामीले अति विश्वास गऱ्यौँ, धोका भयो। हामीले धोका पाउने गरी गरेका छौँ भन्ने कुरा त हामी आत्मालोचितै हुन्छौँ नि। धोका दिए हामीलाई,
धोका तपाईँहरूलाई भयो कि धोका जनतालाई भयो? जनतालाई चाहिँ धोका भयो तपाईँहरूको गतिविधिले।
जनतालाई नै भयो, ठिक हो।
अब तपाईँले भनेको 6 महिनाको यो अवधिमा तपाईँले जे जे प्रस्तुत गर्नुभयो यहाँनिर तथ्याङ्क अथवा चाहिँ बाहिर आएका आर्थिक सङ्कटग्रस्त स्थिति, कोभिड झन् भयावह होइन, सुई खोप लगाइएन,
सरकारको प्रधानमन्त्रीको सचिवालय समेत नबनेको
होइन, यी तमामको पछाडि त तपाईँहरूले क्रेडिट लिने बेलामा चाहिँ हामीले खोप ल्याइदिएको थिएनौँ, अहिले लाउँदैछन् भनेर भन्नुभयो विगतको 3.5 वर्षको सरकारले।
हो।
अनि 3.5 वर्षकै सरकारको अनियमितता, 3.5 वर्षकै सरकारको चाहिँ नि अस्तव्यस्तता र एक किसिमले चाहिँ नि सरकार असक्षम भएका कारणले नै होला नि त्यो सङ्कटग्रस्त भएको पनि आर्थिक रूपमा। त्यो चाहिँ क्रेडिट तपाईँहरूमा जाँदैन।
के होइन त, होइन तपाईँ सुन्नुहोस्, अनि तपाईँ गफले हुँदैन त, गफले हुँदैन क्या, तथ्यले भन्नु पऱ्यो।
राम्रो गरे चाहिँ नेकपाले गरेको र देउबा सरकारले क्रेडिट पायो भन्ने।
त्यतिखेरको आर्थिक स्थिति, हाम्रो वैदेशिक मुद्राको सञ्चितको अवस्था, अहिले रेमिट्यान्स बाहिर चाहिँ त्यतिखेर लकडाउन थियो होइन, रेमिट्यान्सको अहिलेको अवस्था हेर्नुहोस्, पुँजीगत खर्चको अवस्था हेर्नुहोस् होइन, वैदेशिक सहायताको कुरा हेर्नुहोस् होइन, मूल आर्थिक सूचकहरू र यी सबैको कम्पेयर गर्नु न। 6 महिना त एउटा निश्चित अवधि, हामी त 6 महिनै 51 सालमा 6 महिनै सरकार चलायो नि, 3 महिना त मुद्दा लड्दै गयो। त्यतिखेर हामीले आर्थिक उभार ल्यायौँ। अहिले पनि अब उत्पादकत्व वृद्धि कहाँ गयो, रोजगारी सिर्जना कहाँ भयो होइन, यी सबै सबै कुराबाट हेर्दै जानुहुन्छ भने डामाडोल इतिहासमा सबभन्दा निकममा अर्थतन्त्र डामाडोल भएको पहिलोचोटि हो।
अहिलेको सरकारका मन्त्रीहरूले पनि त्यही भन्दैछन्, डामाडोलै छ स्थिति, बर्बादै छ। विगतमा यति ओम्नी जस्ता चाहिँ व्यापारिक घरानाहरूसँगको गठबन्धनले गर्दाखेरि अहिले चाहिँ नि ठुलो चाहिँ आर्थिक सङ्कट निम्ति हो।
व्यापारिक घराना ओम्नीको
तपाईँकै पार्टीका चाहिँ त्यो बेलाको तपाईँसँगै हुनुहुन्थ्यो क्याबिनेटमा क्यारे प्रेम आलेसँग, उहाँ भन्दै हुनुहुन्छ, सुन्नुभयो होला नि होइन?
थिए प्रेम आले म कहिले क्याबिनेटमा भेट भएन, तपाईँले अलि तथ्य राखेर बोल्नु।
होइन, क्याबिनेटमा तपाईँ सँगै हुनु भएन भन्नुको आशय, सँगै हुनुहुन्थ्यो भन्नुको आशय चाहिँ के हो भने एमालेकै सरकारमा थियो नि त, नेकपाकै सरकारमा हुनुहुन्थ्यो नि त तपाईँहरू।
प्रेम आलेले त्यही प्रेम आलेले के भन्नुभयो भने,
प्रेम आले पनि त्यही पार्टीबाट सरकारमा हुनुहुन्थ्यो नि। प्रेम आले त्यही
प्रेम आलेको भिडियो हेर्नु न, भिडियो त्यति बेलाका युट्युबमा भिडियो के भने केपी ओलीको 3 वर्षमा किडनी जान्छ भने आउनु भएर त यत्रो विकास भयो, यत्रो समृद्धि भयो, खप्न खानै नसकेर अनि यो यसरी माधव नेपाल र प्रचण्डले पार्टी फर्याएर छन् भनेर उनीहरूले भनेको धनगढीको सुन्नुभयो होइन। अनि यस्ता जो ठेगान नभएको के अब चाहिँ
त्यति बेला फेरि वाह वाह गर्नुभयो त फेरि तपाईँ किन यसो गर्नुहुन्छ भने?
अनि गऱ्यौँ कि गरेनौँ, गऱ्यौँ गरेनौँ, ठिक हो, हाम्रो कमजोरी हो, जो मेच्योर छैन त्यसलाई मन्त्री दिनु हुन्थ्यो हुँदैन, त्यो पनि हाम्रो कमजोरी हो। अहिले अहिले सुन्नुहोस्, अहिले कुनै कुनै घरानीय कम्पनीसँग उनले पैसा माग्दा पाइन भनेर चाहिँ नि गौशाला काण्ड मचाउँदै हिँडेका चाहिँ नि यस्ता चाहिँ नि सस्तो लोकप्रियताका पछाडिको तथ्यले भन्ला कसैले गरेको छ, अनुचित काम गरेको छ भने एमालेलाई पनि कारवाही गर भाइ, च्यालेन्ज गरेका छौँ नि हामीले, गर कारवाही गरेको छ एमाले अनियमितता भने।
त्यति बेला मन्त्री बनाएर केपी ओलीको गुणगान गाउँदाखेरि तपाईँलाई मजा आएको थियो नि त।
त्यतिखेर सङ्कटग्रस्त अवस्थामा भ्याक्सिन ल्याउनेदेखि लिएर अक्सिजन प्लान्ट, अक्सिजन कन्सन्ट्रेटर ल्याउनेदेखि लिएर सिलिन्डर समेत लिएर आउने काम अपराध हो। पार्वता डिसी चौधरीलाई सोध्नुहोस् त सार्वजनिक लेखामा के भने, कम्तीमा त्यति बेला यति ल्याएर बचाएको रहेछ भने आफैले भने नि, अहिले स्टन्ट खडा गरेर हुन्छ। त्यो बेला चिनमा उत्पादन भएको जुन अक्सिजन सिलिन्डरहरू हुन्, अक्सिजन कन्सन्ट्रेटरहरू हुन्, हाई फ्लो अक्सिजनका चाहिँ नि सामग्रीहरू हुन्, जर्मनी लाने भनेको थाइल्यान्डबाट अपहरण गरेर चिनले लयो, के अरे अमेरिकाले लगेन। त्यो अवस्थामा समेत हामीले पहिलो देश हो जहाँ खोप भारत उत्पादक राष्ट्र हो, त्यसबाहेकको सार्कमा त हामीले नै खोप सुरु गरेको होइन।
स्वास्थ्य सामग्री ल्याउने बेलामा गरेको अनियमितता, त्यति बेला चाहिँ कोभिडमा चार्टर गरेर यात्रु ल्याउने बेला, नेपाली ल्याउने बेला गरेको अनियमितता।
यो बाबा कारवाही गर्नु न रच, अनि गर्नुहोस् कारवाही, रच भने गर्नु न कारवाही भनेकै छौँ त हामी। कुरा गरेर हुन्छ, वाइड बडीमा के के तमासा गरे होइन, प्रेम आलेले पछि होइन भनेको होइन, प्रेम आलेका कुरा सुनेर हुन्छ। प्रेम आलेले तथ्यपूर्ण भन्छन् भने कारवाही जसलाई हो एमालेलाई गर्न हामी तयारै छौँ भने उहाँहरूको बेला गर्नुहुन्छ। ललिता निवासको काण्ड देख्नु भएन, सरकारी वकिललाई लगेर उहाँहरू कारवाही नगर्ने ठाउँमा पुर्याउनु भयो भएन। सिबिआईको कुरा कति ढाकछोप गर्दै हुनुहुन्छ, माता तीर्थको होस् कि ललिता निवासको होस् कि सारा यी घोटालाहरू ढाकछोप गर्ने काममै उहाँहरूको 6 महिना बित्या त छ। मुद्दै नलाग्ने बनाउनु सरकारी वकिलले फिर्ता गरेर फाइल तपाईँले सुन्नुभएको छैन।
राम्रो पक्ष चाहिँ के भएको छ भने पूर्व एमालेहरूले नै एक अर्काको चाहिँ नि पोल खोलाखोल गरिरहेछन् क्या है।
पोल खोल्नेको कुरा किन भन्नु, एमालेलाई तपाईँ ल अख्तियारमा लगेर हाल्नुहोस्, जेल हाल्नुहोस् न कहाँ छ भने त्यस्तो, तर छँदै नभएको कुरा झुटा स्टन्ट गरेर हुन्छ।
गैर कानुनी काम एक इन्च गरेको छ भने एमालेलाई छोडिदिनु हुँदैन। ल, काङ्ग्रेस र चाहिँ नि यी ऐजरूहरूलाई दिए दिनुहोस्, एमालेलाई कसैले पनि छोडिदिनु हुन्न। म यहीँ भन्छु नि, हामी दिन्छौँ। हामी त्यस्तो पार्टी, अब चिरञ्जीवी वाग्ले, खुमबहादुर खड्का यो पार्टीबाट जन्मिया हुन् र तिनैबाट जन्मिया त हुन् नि। ललिता निवास काण्ड हामीले चलाएको हो र हामीले छानबिन गर्दाखेरि नै यो पार्टीमा ल मलाई ममाथि कारवाही हुने हो भने
संलग्नता त फेरि एमालेकै नेताहरूको चाहिँ नि आइरहेछ नि बाहिर, संलग्नताको कुरा त एमालेकै नेताहरूको आएको छ।
हजुर पुष्टि गर्नुहोस् बाबा, जेल लानुहोस् भनेकै छौँ त, पुष्टि गर्नुहोस्। कति सालमा भयो, अब छैटौँ व्यक्तिसँगबाट किनेको, मालपोतले हेरेको छैन, अनि किनेको त्यो पनि अब यत्रो चर्चापछि छोडेको छ, अनि त्यो एमालेको नेतालाई लखेट्ने कहीँ गैर कानुनी रूपले गरेको छ भने 6 आना होस् कि 8 आना होस् कारवाही गर भनेकै छौँ नि हामीले। उहाँहरू तयार हुनुहुन्छ? उहाँहरूले त मुद्दा नचलाउने भने फिर्ता गराउनु भयो, देख्नु भएन सरकारी वकिल लगाएर, बुझिएको छैन। अदालतलाई सेटिङ गरेर गर्नुहुन्छ उहाँहरू, यो सबै देखाएको छ भने त्यस कारण उहाँहरू चाहिँ काम एकातिर, चुनाव नगराउनु पर्यो, स्ट्यान्ड अर्कोतिर गरायो, अन्त ओझेलमा पार्यो। अब हेर्नुहोस् त, तपाईँ लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रमा विदेशीहरूले हस्तक्षेप गरेर चाहिँ बाटो बनाउँदा चुप लाएर बस्ने सरकार थियो केपी ओलीको, नाकाबन्दीको सामना गरेको होइन। त्यो संविधान संशोधन गरेर दुई
अहिले पनि त सरकारले विरोधै गर्यो नि त,
विरोध गर्यो कि कहाँ गर्यो? नोट पठाएँ भनेको छ, नोट पठाएँ भनेको छ, हाम्रो हो भन्यो होइन। त्यही पनि कनी कोथी प्रमुख प्रतिपक्षीले पहिला भन्यो होइन, अनि लतारिएर आएर होइन त्यो त हाम्रै हो भनेको छ, नोट पठाएछ
होइन? जस्तो नोट त तपाईँहरूको सरकारले पनि त्यति बेलाको परराष्ट्र मन्त्रीले नै पठाउनु भयो, तर नोट पठाएर मात्रै पनि वैदेशिक सम्बन्धसँगको कुरा छैन, केवल
होइन। तपाईँ नोटको कुरा बुझ्नुहुन्न, तपाईँ सुन्नुहोस्, तपाईँ नोटको कुरा बुझ्नुहुन्न, तपाईँ बुझ्नुहोस्।
पार्टीले मात्रै।
हाम्रो नाकाबन्दीको बेला सुशील कोइराला हुँदै नाकाबन्दी सुरु भएको थियो। नाकाबन्दी भयो, नाकाबन्दी भएको बेलामा परराष्ट्र मन्त्री महेन्द्र पाण्डे न्युयोर्क हुनुहुन्थ्यो, कार्यभार म कहाँ आएको थियो। रञ्जित रेलाई मन्त्रालयमा बोलाएर मैले स्पष्टीकरण सोधेँ र पहिलोचोटि रेकर्ड हो कि यो भारतले गरेको नाकाबन्दी भनेर हामीले लिखित रूपमा दिएको छु। म परराष्ट्र मन्त्रालयको कार्यभार सम्हालेको, अहिलेसम्म कसैले गरेको थिएन। अनि त्यति मात्रै होइन, लिपुलेक लगायतको क्षेत्रमा नेपालको जग्गा हो, तपाईँले किन गर्नुभयो चिनलाई भनेर लेख्ने पनि हामी हौँ। अनि उहाँहरूले फुर्ती लाएर हुन्छ अहिले गर्नुहोस् न, त्यस गरेको त हामी साथ दिन्छौँ नि, समर्थन दुई हात। हाम्रो आन्तरिक मामिलामा हाम्रो प्रतिस्पर्धा होला, प्यारो देश, यसको जग्गा जमिन, यसको सार्वभौमिकतामाथि कसैले धावा बोल्छ भने सिङ्गो नेपाल एकताबद्ध हुनुपर्छ। त्यसको लागि नेकपा एमाले सिद्धान्त पार्टीभन्दा माथि उठेर देशभक्तिका लागि लडाइँ लड्न तयार छ।
त्यो प्रतिपक्षी चाहिने धर्म अथवा प्रतिपक्षी भूमिकामा रहे पनि राष्ट्रिय स्वार्थमा एक ठाउँमा उभिने गरेको कल्चर त हाम्रो छैन नि त।
प्रतिपक्ष सत्ता पक्षमा
फेरि एमालेको मात्रै कुरा गरे होइन, मैले अरू दलहरूको कुरा गरेँ, अरू दलको अवस्था पनि त्यही हो।
किन नहुनु? म सत्ता पक्षमा अरूले गर्दैनन् त्यही त उनीहरू। अब तपाईँ उनीहरू त्यो कोशी गण्डकी गरे, टनकपुर परियोजना सन्धि नै होइन भने अब त्यसलाई महाकालीको सन्धिमा लगेर भए पनि हाम्रो 2.9 हेक्टर जग्गा त हामीले फर्कायौँ नि त। डिप्लोमेटिकल्ली हामीले त्यहाँसम्म पुग्यौँ। तपाईँ आफै कुरा गर्नुहुन्छ भने सत्ता पक्षकै सांसद हुँदा मैले सङ्कल्प प्रस्ताव पास गरेँ, के अरे पेस गरेँ। अग्नि सापकोटाजी छलफलमा आयो एजेन्डामा, उहाँले हटाइदिनु भयो, हो कि होइन? हाम्रो सार्वभौम क्षेत्रबाट विदेशी फौजहरू हट्नुपर्छ भन्ने सङ्कल्प प्रस्ताव उहाँले छलफलको लागि एजेन्डा राख्नु, बेलुकातिर हटाइदिनु भयो। दुनियाँले देखेकै छ नि। त्यसमा हामी खुट्टा कमाउँदैनौँ, हामीलाई हाम्रो देश सबभन्दा शिरमा छ, त्यसपछि मात्रै देश र जनतापछि मात्रै हाम्रो पार्टी हो र जनता र देशको हित गर्न नसक्ने भए हाम्रो पार्टी किन चाहियो? त्यसमा चाहिँ हामी सत्तामा हौँ वा प्रतिपक्षमा हौँ, सिङ्गो राष्ट्रिय एकताबद्ध बनाउन हामी तयार छौँ र हिजो बनायौँ पनि। हामी सत्ता पक्षमा हुँदा बनाएनौँ, सिङ्गो राष्ट्रलाई एक ठाउँमा ल्याएर संविधान संशोधन गरेर लिम्पियाधुरा लिपुलेक 58-60 वर्ष पहिले जुन नक्सा थियो त्यो हराएको, संविधान सभाले समेत नगरेको काम हामी सबै मिलेर फेरि गऱ्यौँ हाम्रो नेतृत्वमा।
त्यो बेला प्रतिपक्षले नै साथ दियो भन्नुहोस् न, त्यसो भए लियो मात्र नभन्नुहोस् न,
दियो भनेकै छ त, सबै मिलेर भनेको छ त, प्रतिपक्ष बाहेक भनेको छ त। मैले के बोल्नु हो तपाईँले?
होइन? राष्ट्रिय स्वार्थमा त अरू सबै दलहरू पनि तपाईँहरूसँगै थिए नि।
अहिले किन गर्दैन त्यसो लिने, किन गर्दैन? जयसिंह महरालाई मारेकै होइन भन्छ, उसले प्रतिवेदन लुकाएर गायब गरेको छ। तुइन चुडाएर मारेको भन्ने प्रतिवेदन कहाँ हटायो? बोल्नु पर्दैन। जनगणना लिन गएकोले त्यहाँबाट फर्का बनाएको छ, राष्ट्रलाई एकताबद्ध बनाएर चाहिँ लडाइँ कुटनैतिक पहल गर्नु पर्दैन। खोइ गरेको सरकारले? त्यसैले सरकार छ, प्रतिष्ठा कुर्सीमा मान्छे छन् तर सरकार छैन, अन्तर्राष्ट्रिय रूपमा पनि छैन, राष्ट्रिय रूपमा विकास निर्माणको कुरामा पनि छैन, सुशासनका नाममा पनि छैन। त्यसैले यी चटकेहरूले कहिलेकाहीँ चटक देखाएको कुराले भरले सिंह
प्रतिपक्षी धर्म पनि हो तपाईँहरूको आलोचना गर्ने, सरकारको आलोचना गर्नलाई प्रतिपक्षी भावनाले आलोचना गर्नै पर्छ।
होइन, त्यो आलोचनाको लागि आलोचना गरेन, आलोचनाको लागि आलोचना होइन।
सरकार खोज्ने कुरा त हिजो पनि सरकार देखिँदैन थियो, कोभिडमा पनि सरकार देखिँदैन थियो,
नदेखिएर चिनबाट विद्यार्थी ल्याएर यहाँ राख्यो, नदेखिएर चाहिँ नि होल्डिङ सेन्टरहरू राख्यो, जनतालाई निःशुल्क त्यो लकडाउनको बेला सम्पूर्ण जनतालाई निःशुल्क भोजन गरायो, अमेरिकाले गराएको थियो।
होइन महामारीमा पनि सरकार देखिएन भनेर तपाईँले भने जस्तो
पिसिआर त्यो बेलामा सरकार थिएन, त्यति बेला कोभिड भन्ने दुनियाँलाई थाहा थियो, कोभिड भन्ने दुनियाँलाई थाहा थियो, थिएन नि।
महामारीको बेलामा सरकार खोइ भनेर खोज्दै बालुवाटारसम्म र्याली पनि निस्किन्थ्यो है।
त्यो बेलामा पनि सरकारले म्यानेज गर्यो र सारा मान्छेलाई विपन्न गरिब बेरोजगारलाई चाहिँ सारा ठाउँमा निःशुल्क खाना खुवायो कि खुवाएन? अहिले खुवाउनु परेको छ। अहिले त पिसिआर पनि 2000 नतिरी कसैले गर्नु पाएको छैन। अहिले इनफ पिसिआर सबै चाहिँ नि फ्री गर्नुपर्छ भन्दै उचाल्दै हिँड्नु भएन हाम्रा सत्तापक्षका अहिले के के मन्त्री, के के मन्त्री, महामन्त्री के के भएकाहरूले। अनि अहिले के हेर्दै हुनुहुन्छ उहाँहरूले? निःशुल्क गराउनु भएको छ पिसिआर।
स्वतन्त्र नागरिकको चाहिने आन्दोलनलाई पनि तपाईँ राजनीतिक नजरले राजनीतिक कलरमा देख्नुहुन्छ?
कलर त अब पार्टीको महामन्त्री गएर जुलुसमा हिँडेको छ त अनि कलर र फलर हुन्छ तपाईँ के हुन्छ त?
ऐक्यबद्धता एउटा कुरा हुन्छ नि,
हजुर
सहभागिता सहानुभूति एउटा कुरा हुन्छ नि,
त्यही त, ती इनफवालाहरू पनि के हेरेर बसेका छन् त अहिले? खोइ इनफ पिसिआर इनफ छ त, इनफ इनफ भनेर चाहिँ नि बेलायतको प्रधानमन्त्रीलाई भनेको जस्तो गरेर होइन। अहिले के इनफ इनफ अहिले भन्नु पर्दैन भन्नुहुन्छ उहाँहरू?
होइन? आवश्यक परेको ठाउँमा त गरिरहेछ नि, पिसिआर आवश्यक परेको ठाउँमा त भइराखेको छ नि, गरिराखेको छ नि।
सुनियोजित छ, प्रायोजित छ। कहाँ छ, कहाँ छ? मैले गर्दाखेरि 2000 तिर गरेँ हिजो। कहाँ छ, कहाँ निःशुल्क छ पिसिआर छ? म अहिले यहीँ खडा छु नि। मैले आज संसदीय समितिमा त्यही बोलेर आएँ तथ्यसहित,
आफ्नै अनुभव सुनाउनु भयो।
सुनाएको होइन, मैले भएकै छु।
यो पनि
खोप कोही बुस्टर डोज भन्छ, कोही मन्त्रीले के भन्छन् थाहा छ, स्वास्थ्य मन्त्रीले तपाईँ झोला झोलामा चाहिँ भ्याक्सिन बोकेर हिँड्नुहोस् र भोट पहिला दिनुभयो, अहिले हामी भ्याक्सिन लगाइदिनुहोस् भन्दै हिँड्नुहोस् भन्नुभयो। अनि ल्याउनुहोस् न त भनेको मेरो क्षेत्रमा 72वटा वडा छन्, दिनुहोस् न भनेको अहिलेसम्म दिनुभएको छैन। गफले हुन्छ।
स्वास्थ्य मन्त्री त चिन्नुहुँदो रहेछ त फेरि तपाईँ,
अनि स्वास्थ्य मन्त्रालय त छ नि त, त्यहाँ जो बसे पनि एउटा त छ नि, त्यो त हामीले बुझेकै छौँ नि।
एकीकृत समाजवादी पार्टीको चाहिँ नि।
सांसद नभएका मान्छे नि मन्त्री हुन्छन्, म पनि भएको थिएँ नि स्वास्थ्य मन्त्री हुँदा म सांसद थिएँ, 6 महिनालाई हुन्छ नि, युवराज खतिवडा पनि हुनुभएको थियो, त्यति त बुझाएको छु नि मैले। तपाईँले मलाई फसाउनु खोजेको प्रश्नको उत्तरमा म नबुझी बोल्छु
म के बताउँथेँ तपाईँलाई
त्यो होइन। तपाईँको प्रश्नको तपाईँ
भनेको आफ्नो अनुकूलतामा हुँदाखेरि एकीकृत समाजवादी पनि चिनिन्छ, एकीकृत समाजवादी पार्टी पनि चिनिन्छ, होइन?
अनि तपाईँ एउटा सुन्नु, अनि तपाईँले कुरा नबुझेको अथवा बुझ पचाएको कुरा नगर्नु। पार्टी गठन गर्न पाउँछन् माधव नेपालले, ठिक छ, अर्काले पनि पाउँछ, त्यो पार्टीले हामीले नचिन्नु पर्ने चिन्नु पर्ने हुन्न। तर हाम्रा सांसदहरू जो थिए एमाले थिए, उनीहरूलाई हामीले कारवाही गरेकालाई अनि सांसद बनाउने अधिकार हुन्छ भनेको पो हो त, हुँदैन नि। त्यो त गैर सांसद हुन्, जसलाई हामीले 14 जनालाई निकाल्यौँ ती सांसद होइनन्, अरू हुन्, अहिले जो छन् त्यही पार्टीमा भएको पनि हुन्, तर हामीले निकालेकालाई कारण।
विगत पनि तपाईँहरूको विभाजनको एउटा अनुभव छ र पार्टी एकताको पनि अनुभव छ। यति धेरै मानवर्धन गर्दाखेरि भोलि पार्टी एकता गर्ने पनि ठाउँ थोरै पनि ठाउँ नराखिकन जिम्मेवार नेताहरू बोलिरहँदाखेरि तपाईँलाई आफूलाई चाहिँ व्यक्तिगत रूपमा ठिकै लागेको छ त्यो?
व्यक्तिका प्रति मेरो कुनै टिप्पणी छैन। गर्न त उहाँहरूले सडकबाटै केपी ओलीलाई संसदीय दलबाट निकाल्नु, पार्टी सदस्य निकाल्नु पनि होइन। हामीसँग प्रतिशोधको भावना छैन।
त्यो त नेकपा हुँदाखेरिको कुरा भयो।
ती नेकपा हुँदाखेरि ती साथीसहित हामी सँगै छैनौँ अहिले, त्यसो गर्ने साथीसहित सँगै छौँ भने हामी कहाँ पूर्वाग्रह छ र? अहिले त कानुन र विधिको कुरा पो गरेको, नियमको कुरा। कोही व्यक्तिसँग हाम्रो व्यक्तिगत रिस छैन, प्रतिशोध पनि छैन। मान्छेको आफ्नो आफ्नो बाटो हिँड्छ, कन्भेन्सनमा हिँड्छ होइन, मिलिन्छ मिलिन्छ, नमिले अलग ठाउँमा गइन्छ। नेपाली काङ्ग्रेस प्रजातान्त्रिक दुईवटा भएकै हुन्, फेरि पनि मिले होइन, त्यो हुनसक्छ। त्यसमा हामीलाई
15 वर्ष पार्टीको महासचिव भएको व्यक्ति, पूर्व प्रधानमन्त्री, पार्टीको अध्यक्ष भएका झलनाथ खनाल लगायतका नेताहरू, पूर्व चाहिने पार्टीका नेता, शीर्ष तहमा नेता रहेका वामदेव गौतम लगायतका नेताहरू पनि त एमालेमै थिए नि कुनै दिन त। एमाले बनाएकै हुन् नि उनीहरूले, होइन? एमाले त बनायो नि त उहाँहरूले।
तपाईँ केशरजङ रायमाझी हाम्रो पार्टीको महासचिव थिए, कमलराज रेग्मी 15 सालमा संसद थिए हो, उहाँहरू त कम्युनिस्ट पार्टीमा रहिरहनु भएन, कम्युनिस्ट पार्टी त बनाएरै गयो नि।
केशरजङ रायमाझी दरबार पस्ने कुरा र माधव नेपालले अर्को पार्टी बनाउने कुरा एउटै हो त?
प्रकारान्तरले त्यही हो, किनभने दलाल पुँजीपति वर्गको राजनीतिक पार्टी त्यसलाई प्रधानमन्त्री बनाउने, सर्वहारा श्रमजीवी वर्गको राजनीतिक पार्टी जो समाजवादको यात्रा गर्छु भन्ने, अनि उदार पुँजीवादका दलाल पुँजीवादका पक्षधरलाई प्रधानमन्त्री बनाउनु, सिद्धान्त र दर्शन दृष्टिकोण र व्यवहारले कुरा त त्यही हो सारमा।
कुन हाम्रो पार्टीले कहिले निर्णय गर्यो कि राजाको शुभराजा विषयमा जाऊ र दाम चढाऊ? कहिले भनौँ हाम्रो पार्टीले कुन नेकपा एमाले कहिले निर्णय गर्यो कि दरबार हत्याको छानबिन गर्न माधव नेपाल बस्छ भन्ने कहिले भन्यो?
बस्नु भएन नि त उहाँ।
बस्नुभयो अनि पार्टीले विरोध गरेर फर्किनु भयो, तर उहाँ त मोहर चढाउनु त जानुभयो नि त ज्ञानेन्द्रलाई, जानुभयो नि। पार्टीको फैसला छ कहिले? छैन। बरु केशरजङ रायमाझीले कम्युनिस्टहरू त आउँदैन भन्दै थिए अरे, तर उहाँ त जानुभयो। त्यसो हुँदा पनि अब त्यसैले पार्टी तेस्रो भयो नि। उहाँले हाम्रो पार्टीलाई चाहिँ दिव्य 15 वर्षमा थर्ड पार्टी बनाउनु भयो होइन। त्यो त देखेकै छौँ हामीले उहाँको वैचारिक विचलन दृष्टिकोण होइन, उहाँका क्रियाकलापहरू, पार्टीको पहिचानै नभएको भनेर बाबुरामले भने होइन, यो लिङ्ग के नछुटिएको पार्टी भनेर उहाँले भने होइन। त्यो ठाउँमा त पुग्यौँ नि हामी। तर हामीले उहाँको नीति विचार जेसुकै होस्, हाम्रा रिजर्भेसनहरू थिए, तर पार्टीको नेतृत्वले निर्णयले गरेको कुरा मान्दै आयौँ। अनि आज अब चाहिँ नि हारे पनि मै फर्स्ट म्यान हुनुपर्छ, अध्यक्ष हुनुपर्छ भन्ने मान्छेले विधि पद्धति माने हुन्छ। नेपालको इतिहासमा कम्युनिस्ट आन्दोलनमा सबभन्दा बढी विधि पद्धति तोड्ने, विधि पद्धति नमान्ने मान्छे कोही हुनुहुन्छ भने माधव नेपालै हुनुहुन्छ, साबितै भयो।
एमाले विभाजन गरेर माले बनाउनु भएको वामदेव गौतम, त्यो पार्टीसँग पनि तपाईँहरूले पार्टी एकता गर्नुभयो कालान्तरमा। अब अहिले एकीकृत समाजवादी बनेको पार्टी पनि भोलिका दिनमा पार्टी एकताको प्रक्रियामा तपाईँहरू जानुहुन्न भन्ने छैन, हुनसक्छ। कम्युनिस्ट केन्द्र बनाउने भन्ने कुरो त अहिले पनि तपाईँहरूले गरिरहनु भएको छ नि, उता पनि चलिरहेछ त्यो बहस।
होइन। तपाईँ एउटा कुरा के क्लियर हुनुहोस् भने एकीकृत समाजवादी पार्टी न विचारको छ न लक्ष्यको छ। काङ्ग्रेसलाई नेता मान्ने पार्टीसँग हाम्रो पार्टी एकता हुँदैन।
अहिले पो तपाईँहरूलाई त्यो संसदले गर्दाखेरि नमिले होइन, भोलि निर्वाचन पछाडि त सबैको परिणाम, सबैको हैसियत, सबैको चाहिने एउटा शक्ति त्यहाँ मापन भइहाल्छ नि। त्यतिन्जेल नि त्यस पछाडि त नयाँ परिवेश, त्यति बेला त एकीकृत समाजवादी भन्नै पर्ला, चिन्नै पर्ला
अनि चिन्न नचिन्न मैले तपाईँले यो प्रश्न जुन गर्नु भने कसैले पार्टी गठन गर्न सक्छ के? त्यो
भनेको यो निर्वाचन अगाडिको कुरा गरे होइन कि पछाडिको कुरा गरेको।
मैले त अहिले सभामुखले गरेको क्रियाकलापका सन्दर्भमा नियम विपरीत कानुन विपरीत त्यो पो भने हो।
अनि ठिक छ, अब त्यो मैले मानिसकेँ ल,
अनि कसैले पार्टी गठन गर्छ भने त्यो उसको अधिकार हो नि।
त्यो कुरो मैले मानिसकेँ ल, भयो।
अनि किन त्यसमा तपाईँ त्यही गोलचक्कर किन काटिरहनुहुन्छ?
मैले अबको निर्वाचनको पछाडिको परिदृश्यको निर्वाचनको परिदृश्यको पछाडिको कुरा गरेँ मैले।
तपाईँ अरू कुरा भन्नु। परिदृश्य त हेर्नुहोस्, मान्छेले अब होटी ट्याउले संसारै धाने भन्ने अनुमान गर्छ होइन। केपी ओलीले वामदेव कमरेडहरूलाई सरकार के अरे उहाँहरूको सूर्य उदय भएपछि तारा अस्ताउँछ, उहाँहरूको जिरो सिट आउँछ भन्दाखेरि म अहङ्कारी महत्त्वाकाङ्क्षी भन्थे, भयो त त्यही होइन। तर मैले चाहिँ दुई तिहाई ल्याउँछु भन्नु उहाँले भन्नुभएको थियो होइन। अहिले प्रचण्डले भन्नुभएको छ, उहाँ माधव नेपालले भन्नुभएको छ ल्याउनुहोस् न, हामी सम्मानै गरौँला उहाँहरूलाई होइन। उहाँहरूको मूल्य मान्यता काङ्ग्रेस सहितको दुई तिहाई ल्याउनु हो भने त्यो पनि राम्रो भयो होइन। उहाँहरूको पार्टीको नेता त शेरबहादुरजी हो नि होइन। उहाँहरूको आफ्नो पार्टीको आदर्श व्यक्ति एकदम लोकतन्त्रवादी अनेक हाम्रो भनेर उहाँहरूले चाहिँ कम्युनिस्ट पार्टीले छोडेर उहाँ जानु
होइन, त्यो त एउटा निश्चित एजेन्डाका आधारमा दलहरूका बिचमा गठबन्धन बन्छन्। हिजो पनि बन्या हो, एमाले पनि गठबन्धन गरेकै हो। प्रतिगमनका विरुद्धमा एमाले गठबन्धनमा थिएन र सात दल तपाईँहरूको चाहिँ गठबन्धन बनाएको थिएन र त्यसकै आधारमा त्यति बेला तपाईँको पार्टीको नेता गिरिजाप्रसाद कोइराला हो र एमालेको नेता गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो त्यो बेला।
होइन। त्यो होइन, त्यो तपाईँ ठिक कुरा, कस्तो राम्रो कुरा गर्नुभयो तपाईँले होइन। त्यतिखेर राजाले टेक ओभर गरेको होइन, राजतन्त्रले गरेको टेक ओभरको विरुद्ध पो हामीले भएका सम्पूर्ण शक्तिले ल्यायौँ। अहिले उहाँहरूले अदालतमा सेटिङ गरेर परमादेश ल्याएर अब आफू प्रधानमन्त्री भएको त होइन, उहाँले शेरबहादुरलाई बनाउनु भयो। शेरबहादुर पुँजीवादी पार्टीको सभापति होइन, दलाल पुँजीपति वर्गको प्रतिनिधित्व नेपाली काङ्ग्रेसले गर्छ भनेर लेख्नु भएको छ त आफ्नो दस्तावेजमा। त्यो लेख्ने, संयुक्त घोषणापत्रमा त्यो लेख्ने, माधव नेपाल, झलनाथ, प्रचण्डहरू सहितको संयुक्त घोषणापत्र होइन, त्यो संयुक्त घोषणापत्र जिउँदैछ, त्यही कारणले गर्दा हामी लगाइरहेछौँ।
अब त्यसमा पनि तपाईँले पनि बुझिसक्नु भएको छ, मैले अघि पनि सङ्केत गरेको, पटक पटक नेकपा एमाले त्यति बेलाको नेकपाको एउटा नेतृत्व गर्ने एउटा वर्ग, एउटा नेतृत्व केपी ओलीले प्रतिगमन गरे, पटक पटक प्रतिगमन गरे। त्यो प्रतिगमनलाई सच्याउनकै लागि यो गठबन्धन हो भन्नुभएको छ त, यो त खुलेकै कुरा छ त।
कस्तो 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 राम्रो कुरा, चुनावमा जाने प्रतिगमन हुने अनि परमादेशबाट दलाल पुँजीपति वर्गलाई सत्ता सुम्पिनु अग्रगमन हुन्छ। दुनियाँमा कहीँ यस्तो कुरा देख्नु भएको छ? दुनियाँमा प्रतिगमन मात्रै भएको छ। क्यानाडामा भयो, बेलायतमा भयो, केही समय पहिले उनैले गरे, हाम्रो अटल बिहारी वाजपेयीले गरे होइन मध्यावधि चुनाव। मध्यावधि चुनाव त यहीँ नेपाली काङ्ग्रेसले गरेन, 51 सालमै गिरिजाबाबुले गरेन, प्रतिगमन हुन्छ त्यो।
अब फेरि लामो बहस र पटक पटकको बहस हुन्छ।
त्यो प्रतिगमन हो, त्यो प्रतिगमन भनेर बिल्ला लाएर हुन्छ, त्यो त अग्रगमन हो।
निर्वाचन
चुनावमा जान्छु, नयाँ म्यान्डेटमा जान्छु भने लोकतन्त्रमा चुनाव
मध्यावधिको निर्वाचन परिकल्पना नगरेको संविधानले निर्वाचनको त्यो उनै थिएन होइन।
परिकल्पना गरेका छैन भने अपव्याख्या गर्यो अदालतले।
अब एउटा अन्त्यमा एउटा प्रश्न, जस्तो तपाईँहरूलाई के लागिरहेछ अब त्यो पनि भनिदिनुहोस् होइन। गठबन्धन गरेर निर्वाचन आम निर्वाचनमा जानुभयो, ठुलो पार्टी बनाउनु भयो, त्यति बेला गठबन्धनमा तपाईँहरूको एमाले त सिँगै थियो, नेकपा माओवादी पनि गठबन्धनमै थियो र परिणाम आएको थियो, तपाईँहरूको मत झन्डै 2/3 नजिक। अहिले त तपाईँहरूकै पूर्व एमाले नै एक नरहेको अवस्था, नेकपा माओवादी केन्द्र पनि अलग भइसकेको अवस्था, अनि तपाईँहरूको कन्फिडेन्स चाहिँ केले आइरहेछ निर्वाचन हाम्रै पक्षमा आउँछ भन्ने?
यो
केपी ओली एक्लैले बनाउनु भएको पार्टी त होइन नि, मान्नुहुन्छ नि त्यो त।
हो,
माधव नेपालले पनि बनाउनु भयो, वामदेवले बनाउनु भयो, झलनाथले बनाउनु भयो, निर्वाचनको परिणाम त अन्त प्रचण्ड सहितले आएको हो।
मैले तपाईँलाई अघि नै भनिनँ, प्रथम महाधिवेशनदेखि नै केशवचन्द्र रायमाझी थिए कि पार्टी। उनले कम्युनिस्ट पार्टी त माधव नेपालले मात्रै होइन नि, माधव नेपाल नजन्मिँदैदेखि नै केशवचन्द्र रायमाझीहरूले नै बनाएको हुन्, मनमोहनहरूले नै बनाएको हुन्। कम्युनिस्ट पार्टीमा उहाँ नआउँदैदेखि, माधव नेपालहरू नआउँदैदेखि होइन। माधव नेपाल जन्मेको पनि 8-10 सालमा हो, कम्युनिस्ट पार्टी बनाएको त 6 सालमै हो नि होइन। केपी ओली नजन्मिँदै पनि कम्युनिस्ट पार्टी बनाएको नेताहरू पतन भए होइन। त्यस कारणले नेताहरू पतन भए, उनीहरूले बनाएको हामी त्यतै जाउँ भनेर जान सकिन्न नि। हामी त जनता जान आएको, मलामा जान सकिन्छ कम्युनिस्ट आन्दोलनको? सकिँदैन। उहाँहरूले त कम्युनिस्ट आन्दोलन पतन गराउनु भयो, अब प्रतिक्रियावादी कहाँ सम्पन्न भयो। उहाँले अब जनताको बौद्धिकले जनवादै पनि उहाँहरूलाई अब अप्रिय हुन थाल्यो होइन, समाजवाद भन्न थाल्नुहोस् वैज्ञानिक।
होइन, मेरो प्रश्न त्यो होइन। मेरो प्रश्न चाहिँ अब अहिले चाहिँ ती तपाईँले भनिरहेका नेताहरू पार्टी छैनन् तपाईँहरू एमालेसँग।
अब म त्यहीँ आउँदैछु। अनि त्यसकारण अनि अब नेताहरूको भूमिका पतनतिर जाँदैमा कार्यकर्ता जाँदा रहन्छन् भन्ने कुरा त हामीले अब 56 सालमा पार्टी विभाजनमा पनि हामी 79को 69 69 नै आयौँ, 0 सिट आयो वामदेवको होइन, तपाईँले देख्नुभएकै छ। अहिले पनि जनपरिचालन समर्थन अनि यो एमालेमा एकदम प्रवेशको लहर तपाईँले हजारौँको सङ्ख्यामा देख्नु भएको छ नि। त्यस कारण हामी प्रष्ट छौँ कि हामी निर्वाचनमा अत्यधिक मतका साथ विजय हुन्छौँ।
मान्छे चाहिँ कहाँबाट आउने रहेछन्? सबैको पार्टी प्रवेशमा उत्तिकै भिड देखिन्छ।
अरू अरू होइन, सबैको भन्दा तपाईँले देख्नु
माधव नेपाल जाँदा पनि त्यस्तै देखिराखेका हुन्छ, प्रचण्ड जाँदा पनि त्यत्तिकै देखिरहेको हुन्छ।
होइन, माधव नेपाल जाँदा काङ्ग्रेस होइन, माधव नेपालको पार्टी गठन गर्दा लमजुङमा देखेँ मैले, कास्कीमै देखेँ, विभिन्न ठाउँमा देखेँ।
मान्छे चाहिँ कहाँबाट आउने रहेछ नि?
अब माओवादी र काङ्ग्रेसका कार्यकर्ताहरू बिचरा खाइ नखाइ बसिदिएकै छन्। धन्यवाद छ, तिनीहरू खेताला लागेकै छन्, यसका लागि उनीहरूलाई धन्यवाद दिनुपर्छ।
हस्, यहाँलाई पनि धन्यवाद यो समयका लागि।
यो महत्त्वपूर्ण मौका दिनुभयो, यसको लागि तपाईँलाई धन्यवाद छ।
नमस्कार दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता खगराज अधिकारी। आज हामीले अबको निर्वाचन, स्थानीय तहको निर्वाचन र सँगै नेकपा एमालेको भूमिकाका विषयमा उहाँसँग कुराकानी गऱ्यौँ। आजका लागि यो संवादको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्ते।